भिड्न पाइयो, त्यसमा पनि मैले नाम निकालेँ र त्यसपछि फर्स्ट क्लासको पनि 75 सालमा नाम निकालेँ, लिखितमै तिनटै पटक लिखितमा कम्पिटिसनबाट नाम निकालेँ। प्र्याक्टिकल्ली त्यो प्रमोसनको एक्जाम चाहिँ कसरी ह्यान्डल गर्दा नाम निक्लेला भन्ने चिज यो हुन त अब मेरो बेला कम कम्पिटिसन पनि थियो होला, अनि अहिले अब धेरै कुरा चेन्ज पनि भएको होला, तर त्यो अनुभव पनि साथीहरूलाई फर्स्ट ह्यान्ड एक्सपिरियन्स चाहिँ काम लाग्छ होला जस्तो मलाई लाग्छ। किनभने त्यो जाँच कस्तो हुन्छ, क्वेसनहरूको प्याटर्न के हो, त्यो चिजहरू पनि छलफलको विषय हुन सक्छ होला। म आज त्यता चाहिँ त्यति धेरै जान्न, मलाई दिएको टपिकमै म जान्छु। यो अवसरको लागि, यो सहभागिताको लागि सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म्युटमा रहदिनु होला। अनि मैले सधैँ 4-5वटा हाउस रुल भन्ने गरेको छु अनलाइनमा। एउटा चिज चाहिँ आफू उज्यालोपट्टि फर्किनु होला। अब रियल क्लासरुममा चाहिँ हामी उज्यालो, यो अनलाइनमा चाहिँ अगाडि उज्यालो पार्दैनौँ जेनरली, तर यहाँ चाहिँ तपाईँ अगाडि उज्यालो पार्नुभयो भने तपाईँको अनुहार राम्रोसँग भिजिबल हुन्छ। अनि म्युटमा बस्नु होला, बोल्ने बेलामा अनम्युट गर्नु होला। अनि म स्लाइड तपाईँहरूलाई दिन्छु होला, त्यसो भएर फोटो खिच्ने त्यति दुःख नगर्नु भए नि हुन्छ। बरु नोटबुक चाहिँ यहाँहरूका केही क्वेसनहरू हुन सक्छन्, आइदर टाइप गर्नु होला, अरू नोटबुक चाहिँ लिएर डट पेन लिएर बस्नुभयो भने यहाँका कन्सर्नहरूलाई म पछि रेस्पोन्स गर्छु। अब टपिककै हिसाबले एकदमै शिक्षामा नवीन चिन्तन भनिसकेपछि यो एकदमै चेन्ज भइरहेको छ। मेरो बेलाको नवीन चिन्तन तपाईँहरूको बेलाको नहुन सक्छ, तपाईँहरूको नवीन चिन्तन चाहिँ अर्को पुस्ताको लागि फेरि नवीन नहुन सक्छ। तैपनि अब त्यस्तो एकदम यो फ्लेक्सिबल चिजलाई, फेरि छिटो छिटो फेरिने चिजलाई चाहिँ कुन फ्रेममा बसेर छलफल गर्ने होला भन्ने चिज चाहिँ म एक दिनभरि सोचेँ कसरी गर्ने होला त भनेर। अनि मैले के विचार बनाएँ भने what ever संसारमा जे कुरा नवीन चिन्तन भए पनि हामीले त आफ्नै ग्राउन्डमा टेक्नुपर्छ। नेपालमा चाहिँ के प्रयोग भइरहेछ, मुख्य विचार आइडिया के हो, नेपालमा त्यसको अभ्यास कसरी भएको छ, र मैले चाहिँ इस्युज के हुन् त्यो नवीन चिन्तनको भन्ने चिज चाहिँ यहाँहरूसँग डिस्कस गर्ने, त्यो फ्रेममा कुरा गर्न चाहन्छु। त्यो फ्रेम चाहिँ मैले आफैले पत्ता लगाएको अथवा यहाँहरूका अगाडि ल्याएको फ्रेम हो। मैले मुद्दाहरू भनेर चाहिँ किन भनिरहेको छु भने तपाईँहरूले जाँच दिने बेलामा धन्यवाद, त्यो मैले यो फ्रेममा चाहिँ जानुपर्छ भनेर चाहिँ मुद्दाहरू किन भनिरहेको छु भने तपाईँले मुद्दा भनेको त्यो प्रब्लम मात्रै पनि होइन, प्रब्लम पनि हो र सोल्युसन पनि हो। हामी के के चिजमा बढी गफ गर्छौँ, कुनै वस्तु वा विचारका कुरा गर्ने बित्तिकै हामी के चिजमा बढी डिबेट गर्छौँ, डिस्कस गर्छौँ भन्ने चिजहरू मुद्दा हो। र त्यो चिजले चाहिँ के गर्छ भने भोलि तपाईँले राइटअप गर्ने बेला, लेख्ने बेलामा, एन्सर लेख्ने, लङ एन्सर क्वेसन वा सर्ट एन्सर क्वेसन लेख्ने बेलामा पनि त्यो मुद्दाहरू चाहिँ मेन कुरा हो। अब यो कोही मभन्दा अगाडिका विषय प्रस्तोताहरूले भन्नुभयो होला, प्रश्नको उत्तर लेख्दाखेरि म चाहिँ 3+1 अथवा चारवटा फ्रेममा लेख्न कोसिस गर्छु। मैले अन्त बाहिर मिडियामा लेखेको, पत्र पत्रिकामा लेखेको आर्टिकलहरूमा नि यहाँहरूले हेर्नुभयो होला। 3+1मा भनेको चाहिँ म कसरी भन्छु भने सबैभन्दा सिम्पलेस्ट, सबैभन्दा साधारण लेखाइ चाहिँ इन्ट्रोडक्सन, बडी र कन्क्लुजन हो, सिम्पलेस्ट। म चाहिँ त्यसमा इन्ट्रोडक्सन अनि एउटा आइडिया भनेर थप्न चाहन्छु, आइडिया त्यसको फिलोसफी के हो भनेर थप्न चाहन्छु। इन्ट्रोडक्सन, फिलोसफी अनि मुद्दाहरू अनि कन्क्लुजन। त्यसो भने त मुद्दाहरू चाहिँ क ख ग घ ङ हुन सक्छ नि त। त्यही चिज हो तपाईँको मेन चिज। इन्ट्रोडक्सन तपाईँलाई त्यसको बारेमा के थाहा छ, के भोगिराख्नु भएको छ, फिलोसफी त्यसको बिहाइन्ड के छ, अनि मुद्दाहरू मुद्दाहरू मुद्दाहरूमा लेख्नुहुन्छ। मेन चिज बडी, तपाईँले नम्बर ल्याउने त्यहीँबाट हो, लास्टमा ऱ्यापअप कसरी गर्नुहुन्छ। त्यसो भएकोले मुद्दाहरू मेन चिज हुन्। हामीले एन्सर लेख्ने बेलामा मुद्दाहरू चाहिँ मेन चिजहरू हुन्, त्यही मुद्दामा काम गरिन्छ एज अ प्र्याक्टिसनरका हिसाबले पनि। मैले त्यसो भएर फ्रेम चाहिँ मुख्य विचार के हो, त्यसका अभ्यासहरू प्रयोगहरू कसरी भइरहेका छन् र मुद्दाहरू के हुन् भन्नेमा जान चाहन्छु। म आज एकदमै रसमा थिएँ, उहाँ मलाई गणेश सरले चिनाइहाल्नुभयो उम्मेदवार पनि हुनुहुन्छ भनेर। अब हुन त त्यो जति भोट आउँछ त्यसलाई अंश लगाएर बाँड्ने हो। खसारे समूहको पनि पुरुष भएपछि त सम्भावना धेरै कम छ, एक दुईजना मान्छेहरूले पाउने होला। तैपनि अब क्यान्डिडेट भइसकेपछि मेरो केही भूमिकाहरू पनि हुन्छ, साथीहरू सबैको सहयोग पनि, अब भोट पनि माग्नुहुन्छ कि हुँदैन यो क्लासमा, सबैको सहयोगको चाहिँ अपेक्षा गरेको छु। देशभरिका टिचरहरूले अब सघाउनु भयो भने त्यसको मिनिङ हुन्छ। र यही सन्दर्भमा अन्त थिएँ र स्लाइड एकदम रिसेन्टली हतार गरेर बनाएको छु। मैले स्लाइडमा त्यति धेरै फिनिसिङ गर्न सकेको छैन, लाइटले नि कति सपोर्ट गर्ला। म एकचोटि स्लाइड पनि यहाँहरू यहाँ प्रश्नहरू छन्, म सकेसम्म चाहिँ मैले तपाईँहरूलाई नोटबुक भने म पनि नोटबुक अथवा मोबाइलमा टाइप गरेर राख्छु, पछि मैले सकेको प्रश्नहरू पनि रेस्पोन्स गर्छु। म करिब 40 मिनट जतिमा मेरो स्लाइड यहाँहरूसँग सेयर गर्छु, यहाँहरूका क्वेसनहरू सुरक्षित रहन्। यति कुरा यहाँहरूसँग भनेपछि म स्लाइड सेयर गर्ने मलाई सायद पर्मिसन छ होला, म त्यो पर्मिसनको सदुपयोग गर्छु। फुल स्क्रिनमा स्लाइड आयो कि आएन, के छ?
आएन सर।
आयो है। ओके, अब मैले मेरो परिचय गणेश सरले दिइसक्नु भएको छ। म पूर्व प्रधानाध्यापक भएँ, शिक्षक सङ्गठनमा पूर्व भएँ, अहिले चाहिँ शिक्षक सङ्गठनले अहिले विभाग भन्नुभयो, नीति अनुसन्धान आयोगको आयुक्त बनाउनु भएको छ र यहाँहरूसँग छलफल गर्नलाई त्यो नाताले पनि काम गरेको छ। म अगाडि बढ्न चाहन्छु शिक्षामा केही नवीनतम चिन्तनहरू भनेर। नवीनतम चिन्तनका आधारहरू आजभोलि के हुन् त भन्ने विषयमा अलिकति घोत्लेँ मैले, अलिकति एआईको पनि सहयोग लिएँ र मैले केही रिसोर्सहरू पनि हेरेँ। आजभोलि ठ्याक्कै चाहिँ नवीनतम चिन्तन केबाट, के के आधारमा नवीन चिन्तनहरू हामी गरिरहेछौँ त शिक्षामा भन्ने चिज कोसिस गरेँ। त्यति राम्रो देखिएन भने पनि नआत्तिनुहोस्, मैले स्लाइड दिने भनिसकेको छु। अब पहिलो चिज चाहिँ टेक्नोलोजी र एआई टेक्नोलोजीमा पुग्यौँ हामी। अब सामान्य इन्टरनेट होइन, एआईको लेभलमा पुग्यौँ। अब त्यसले चाहिँ नयाँ चिन्तनहरूको ढोकाहरू खुलेको छ। मैले यहाँहरूसँग कुराकानी गरिराख्दा पनि मैले इन्टरनेट पनि युज गरेँ, एआई पनि युज गरेँ भनेर भने। अब कम्तीमा हामी नेपाली टिचरहरूले पनि के गर्न चाहिँ थाल्यौँ भने हामीले बुझेका चिजहरूलाई एआईले के भन्दो रहेछ, च्याट जिपिटीले के भन्दो रहेछ भन्नुहुन्छ साथीहरू होइन, र रिसोर्सेसहरूले के भन्छ भन्ने चिज चाहिँ प्रयोग गर्न थाल्यौँ। त्यसकारण अब यो उच्च प्रविधिले के गर्यो भने इन्फर्मेसनको एकदम बाढी ल्याइदियो, संसारभरिको इन्फर्मेसन हाम्रो हातमा आयो। अब करिब 100 भाषा अब टाढा भएन, हामी आफ्नै भाषामा कन्भर्ट गर्न सक्ने भयौँ। सामग्रीहरू छिटो छिटो तयार हुन थाले, रेडिमेड सामग्रीहरू आउन थाले। विद्यार्थीहरूले पनि आजभोलि एआई चेक नगरिकन होमवर्क नल्याउने भए, कपी नै गरेर ल्याइदिने भए, लर्निङ टुल भन्दा नि कपिङ टुल बनाइरहेछन् विद्यार्थीले। त्यसो भएर अहिले नवीन चिन्तनको कुरा गर्दाखेरि एउटा ठुलो अवसर पनि लिएर आयो इन्टरनेट टेक्नोलोजीले, एआईले, र यसले चुनौती पनि थपिदिएको छ। चुनौती तपाईँको अब इथिकल स्ट्यान्डर्डहरू, सोसल स्ट्यान्डर्डहरूलाई समेत चुनौती थपिएको छ। यसले शिक्षामा अवश्य नै प्रभाव पार्ने भयो। अब दोस्रो कुरो चाहिँ यो मानव केन्द्रित सिपहरू भनेर आजभोलि विगतमा चाहिँ मास एजुकेसनको कुरा गर्थ्यौँ। मास क्लासभरिका विद्यार्थी हुन्, तिनलाई यसरी पढाएपछि भइहाल्छ नि भनेर एउटा ब्ल्याकबोर्ड, एउटा टिचर, एउटा चक वा मार्कर पेन, अनि एउटा करिकुलम, एउटा टेक्स्ट बुक, त्यसमा तोकिएका चिजहरूमा आधारित हुन्थ्यौँ। आजभोलि चाहिँ होइन, लर्नर सेन्ट्रिक हुनु पर्यो। उसको सोसियो इमोसनल चिजहरू चाहिँ सामाजिक खालका, भावनात्मक खालका, उसका निजी सिकाइहरू, बुझाइहरू, उसको आफ्नो ब्याकग्राउन्डहरू चाहिँ भिन्दा भिन्दै भएपछि त्यसले लर्निङलाई प्रभाव पार्छ। त्यसो भएर अब मास एजुकेसन होइन, अलि इन्डिभिजुअल फोकस हुने खालको सोसियो इमोसनल विषयलाई ध्यान दिएर सिकाइ हुन्छ है भन्ने कुरो आयो। अर्को विश्व नागरिक शिक्षा भन्छ, जिसिइडी भन्छ इएफएले, इएफए होइन, एसडिजीले, जिसिइडी 4.7, 4मा क्वालिटी एजुकेसन छ, त्यसको 7औं टार्गेटमा जिसिइडी छ। यो भने चाहिँ के हो भने हिजो कक्षाभित्रको विद्यार्थी भने एकै खालका हुन्थे, एउटै एरियाका, एउटै भाषाका, प्राय पुरुषहरू, हाम्रा बेलाको कुरा गर्ने हो भने पुरुष विद्यार्थीहरू हुन्थे र एउटै भाषाले चल्थ्यो, एउटै उदाहरणले चल्थ्यो, एउटै तरिकाले चल्थ्यो, सबै चिज चल्थ्यो। अहिले चाहिँ संसारमा यति धेरै ग्लोबलाइजेसनले यति धेरै मिक्सअप भएको छ कि अहिले हामी सार्वजनिक विद्यालयका हेडमास्टरहरू, टिचरहरूले महसुस गरिरहेका छौँ, हाम्रा विद्यार्थीहरू यति विभिन्न ब्याकग्राउन्डबाट आएका छन्, उसको पारिवारिक ब्याकग्राउन्ड भिन्न भिन्नै छ, सामाजिक, सांस्कृतिक होइन, भाषिक ब्याकग्राउन्डहरू भिन्दै छ। र यो चाहिँ एउटा सानो कम्युनिटीमा हेर्दा यस्तो मिक्सअप देखिन्छ भने अब संसारभरिको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो देश त अब माइग्रेसन जाने देश भयो होइन। हाम्रो भित्री माइग्रेसनले काठमाडौँ भ्याली अथवा टाउन बजारहरूमा, सदरमुकामहरू भित्री मधेसमा अरू जिल्लाबाट जसरी सार्वजनिक विद्यालयमा विद्यार्थी थुप्रिएका छन्, त्यस्तै त्यो माइग्रेसन एक्सेप्ट गरेका युरोपका, अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया जस्ता देशका कक्षा कोठाभित्र हाइब्रिड र इमिग्रेन्ट चिल्ड्रेनहरू, हाइब्रिड भने बुझिहाल्नुहुन्छ, त्यो देशको आमा वा बाउ भएको एउटा प्यारेन्ट चाहिँ त्यो देशको र अर्को चाहिँ आमा वा बाउ चाहिँ अर्को देशबाट आएको, त्यस्तोदेखि अनि यो आप्रवासीहरूका बच्चाहरू यति धेरै भएका छन् कि कक्षा कोठा त्यसकारण अब हिजोको जस्तो होइन एका ढङ्गले कुरा गरेर हुँदैन। अब हिजो हाम्रा कक्षा कोठामा होइन नेपाल विशाल छ भनेर पढ्यौँ पढायौँ, अहिले कक्षा कोठाभित्र विशाल भने छ नेपाल भन्यो भने अब बच्चाहरूले सोध्छन् के भन्दा को भन्दा विशाल भनेको जस्तो। उयो एक्जाम्पल है यो। अब भावनात्मक कुरो गर्दा त विशाल छ भन्न सकिन्छ, तर बच्चाले त क्षेत्रफलमा हामी 100 कति नम्बरमा पर्दा रहेछौँ, जनसङ्ख्यामा यति पर्छौँ, इकोनोमीमा यति पर्छौँ, जिडिपीमा यति पर्छौँ, अनि हामी कसरी विशाल भयौँ? सुन्दर शान्त भनेको छ, सुन्दर पनि छ कि छैन, शान्त पनि भइरहेको छैन, बच्चाले त देखाएको छ नि त। भनेपछि अब यो अब कुनै पनि देशमा कक्षा कोठामा चाहिँ बच्चा बच्चीलाई यो सिँगै मानव समाज हो, यो विश्व सिँगै एउटा छ, यो हामी सबै मान्छेहरू बराबर छौँ भनेर बुझ्न बुझाउनु पर्छ। हाम्रो बेलामा जस्तो गरेर हामी नेपाली चाहिँ अर्कै खालका, अरू अर्कै खालका भन्ने जस्तो हुँदैन। हाम्रो जात जातिका आधारमा, भेग भूगोलका आधारमा पनि विद्यार्थीलाई भिन्दा भिन्दै ढङ्गले बुझ्ने कुरालाई हामीले स्वाभाविक ठान्थ्यौँ। अब त्यस्तो गर्न पाइँदैन, सबैलाई बराबर देख्नुपर्छ भन्ने जिसिइडीको आइडिया चाहिँ ग्लोबल सिटिजेनरी एजुकेसन, अब नेसनल सिटिजन होइन, ग्लोबल सिटिजनका हिसाबले। अब त्यसै गरी दिगोपनाको कुरा गरेपछि अब इकोनोमिक र सोसल मात्रै एजेन्डाले पुग्दैन है, त्यहाँतिर इन्भाइरोमेन्टल एजेन्डा पनि जोडिएको हुनुपर्छ, त्यसले मात्रै सस्टेनेबिलिटी ल्याउँछ विकासमा, समाजमा भनेर शिक्षामा पनि अब यो चिज क्रमशः छिराउनुपर्छ भन्ने कुरा हो। अब सिकाइ व्यक्तिगत हुनुपर्छ र सक्षमतामा आधारित हुनुपर्छ है। अब कम्पिटेन्सी बेस, जुन कम्पिटेन्सीले उसको फ्युचर इन्स्योर हुन्छ, उसको भविष्य सुनिश्चित हुन्छ, त्यो सक्षमता उसलाई दिनुपर्छ। टेक्नोलोजीको सक्षमता, भाषाको सक्षमता, त्यस्तो चिज हुनु पर्यो। र व्यक्तिगत पनि मान्छेहरू हरेक व्यक्ति इन्डिभिजुअल भएपछि उसको लर्निङ इन्डिभिजुअल हुन्छ, त्यसो भएर व्यक्तिका फरकपनालाई ध्यान देऊ भन्ने कुरो पनि अहिलेको नवीन चिन्तनको एउटा आधार हो। र अब लचिलो त फ्लेक्सिबिलिटी त चाहियो शिक्षामा होइन, फ्लेक्सिबिलिटी इन the sense कि पहिला हामी पढ्ने बेलामा मङ्सिर महिनामा फाइनल एक्जाम हुन्थ्यो, पुसमा 15 18 स्कुल हेरिकन 20 गतेसम्म भर्ना भएन भने भर्ना हुन पाइँदैन थियो, एक वर्ष कुर्नु पर्थ्यो। एसएलसीकै बेला एक सब्जेक्ट लगायो भने एक वर्ष कुरेर एक सब्जेक्ट दिनु पर्थ्यो, त्यो लचिलोपन भएन नि त। अहिले चाहिँ बच्चा जहिले आयो भने भर्ना लिनुपर्छ, छिटो छिटो जाँचमा उसले पार्टिसिपेट गर्न पाउनुपर्छ, अनि उसले जे चिज जानेको छैन त्यो ग्याप्स भरिदिनुपर्छ भन्ने टाइपको यो नवीन चिन्तनमा अरू पनि धेरै चिजहरू छ। बेसिकल्ली यो चिजहरूमा आधारित भएर नवीन चिन्तन यो फाउन्डेसन चाहिँ यिनीहरू हुन् भनेर भनिएको छ। यो चाहिँ मैले यसलाई यो सांसारिक हिसाबले सोच्दा यस्तो हो। अब नेपालको चाहिँ नवीन चिन्तन भनेर जे अभ्यास प्रयोग गरिरहेछौँ यसलाई मिट गरिरहेछ कि छैन भन्ने चिज चाहिँ आफैमा एउटा फेरि इस्यु हो। हामी एकदम रिसेन्ट खालको शिक्षा पढ्यौँ, गजबको आधुनिक शिक्षा पढ्यौँ भनेर पढिसकेर अर्को ठाउँमा जाँदाखेरि चाहिँ हामी चाहिँ पछाडि परिरहेको हुन्छौँ। त्यहाँ नवीन चिन्तन अर्कै भइसकेका हुन्छ। उदाहरणको लागि म भर्खर इन्टरनेट टेक्नोलोजी आएको र ल्यापटपमा यही माइक्रोसफ्ट वर्डमा काम गर्थेँ, अनिखेरि ट्याब्लेट देखेको थिएँ, अलि धनी मान्छेहरूसँग ट्याब्लेट हुन्थ्यो। र म एउटा देशमा गएको त मान्छे त मोबाइल लिएर, हाम्रो यहाँ चाहिँ मोबाइल प्रतिबन्धलाई मैले लेख पनि लेखेको थिएँ, मोबाइल चाहिँ विद्यालयमा प्रयोग गर्न नपाइने भनेर शिक्षा मन्त्रालयले उर्दी जारी गरेर मोबाइल प्रतिबन्ध लादियौँ। अर्को एउटा देशमा गएको त बच्चा बच्चीहरू त मोबाइलबाट पढ्दो रहेछ, फेरि होमवर्क पनि मोबाइलमा दिँदो रहेछ। सोसल मिडिया यहाँ टिचर भएर फेसबुक चलाउने भनेर मलाई गाली गर्थे, त्यहाँ त फेसबुकबाट होमवर्क दिँदो रहेछ। भनेपछि हाम्रो चिन्तन नवीन चिन्तन र अर्काको देशको नवीन चिन्तन, विकसित समाजको नवीन चिन्तनमा ग्याप हुन्छ, मैले अघि नै भने। त्यसो भएर यो गाह्रो काम हो र मैले सजिलो बनाउन चाहिँ नेपालमा के प्रयोग भएको छ त्यो तोकिएका शीर्षकहरूमा र त्यसका रिसेन्ट मुद्दाहरू के हुन् भन्ने हो। सबैभन्दा ठुलो मुद्दा चाहिँ यो नवीनतम चिन्तन पनि हामी थर्ड वर्ल्डका कन्ट्रीहरूको, गरिब पिछडिएको आर्थिक सामाजिक हिसाबले पछाडि परेको राष्ट्रको नवीन चिन्तन र होइन ग्लोबल नवीन चिन्तनको बिचमा विकसित देशको नवीन चिन्तन, OECD भन्छ नि युरोपियन देशहरू, यिनीहरूको नवीन चिन्तन, युनाइटेड स्टेट्सको नवीन चिन्तन, हाम्रो नवीन चिन्तन चाहिँ एउटै हुँदो रहेनछ। यो चिजलाई यहाँहरूले एक्सेप्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यति भएपछि चाहिँ अब हामी हाम्रैतिर जाउँ। यो चाहिँ फाउन्डेसनको कुरा, सिद्धान्तका कुराहरू मैले गरेँ। अब यस पछाडि हाम्रो चाहिँ नवीन चिन्तनको कुरा गर्दाखेरि हामीलाई कोर्समा, करिकुलममा आएको चिज चाहिँ के छ भने समावेशी शिक्षालाई नवीन, यो इन्क्लुसिभ एजुकेसनलाई नवीन चिन्तनको रूपमा स्वीकारेको छ नेपाल गभर्मेन्टले। अब के भनेको छ भने हाम्रो नीतिहरूमध्ये सबैभन्दा ठुलो नीति चाहिँ समावेशिता हो भनेर हाम्रो स्वीकारेको छ। यो एजुकेसन पोलिसीहरूमा पनि छ र संविधानमा पनि भनेको छ समावेशीकरण भनेर। अब यो समावेशीकरणको चाहिँ मैले यहाँ लेखेँ मुख्य विचार चाहिँ आर्थिक हिसाबले पछाडि परेका भने धनी गरिब भएका, सामाजिक हिसाबले पछाडि परेका जस्तो लैङ्गिक, जातीय, होइन यो इथनिकल्ली पछाडि अगाडि मानिएका ठानिएकाहरू, धार्मिक हिसाबले अल्पसङ्ख्यकहरू, बहुसङ्ख्यकहरू, अनि सांस्कृतिक विविधता भएका मान्छेहरू, भाषा पनि त्यहीँभित्र पर्छ। ती फरक फरक ब्याकग्राउन्ड, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, शारीरिक पनि लेख्न सकियो। ती ब्याकग्राउन्डहरूलाई चाहिँ शिक्षामा प्रयोग गर्ने र अभ्यास गर्ने चिन्तन, यो प्रयोग गर्ने र अभ्यास गर्ने चिन्तन भनेर मैले भनेको चाहिँ अब शिक्षामा के गर्ने त, नेपालमा चाहिँ के भएको छ अहिले कुरा गरौँला। अब समावेशी भने कक्षामा सबै खालका बालबालिकालाई एकोमोडेट गर्ने। मैले यहाँ एउटा कार्टुन टाइपको चित्र पनि ल्याएको छु। त्यहाँ एउटा will chair छ, अनिखेरि अगाडि टिचरले पढाइरहनु भएको छ, पछाडि अर्को एउटा टिचरले यो चाहिँ यो शिक्षण दुईटा टिचरले पढाउने सहायक पनि छ, कोलाबोरेटिभ पनि छ, दुईटै शिक्षक हुने गरी पढाउने पनि तरिका छ। त्यो देखियो कक्षा समावेशी, त्यहाँ बोइजहरू केटाहरू छ, केटीहरू छ। सायद त्यो दोस्रो बेन्चमा देब्रेपट्टि भएको चाहिँ अफ्रिकन ब्याकग्राउन्डको विद्यार्थीहरूलाई कपाल अलिक कल्याङ कुलुङ परेको छ, अनि अब टोपी लाउने नलाउने, कपाल लामो भएको यो अनि अपाङ्गता पनि देखिएको छ। कक्षामा यसरी समावेश गर्नु समावेशिता हो त भन्ने चाहिँ प्रश्न हुन्छ। अब यसमा डिबेट डिस्कस गर्दै जाँदाखेरि होइन, ओभरअल एजुकेसन सिस्टम नै समावेशी हुने, पढाउने तरिका समावेशी, पाठ्यक्रम समावेशी, अनि कक्षा क्रियाकलाप समावेशी, अनि अतिरिक्त क्रियाकलापहरू, सहक्रियाकलापहरू समावेशी, अनि त्यसपछि त्यो नतिजा पनि समावेशी खालको तलमाथि नपर्ने गरी प्राप्त हुने चिज चाहिँ समावेशी हो भन्न सकिन्छ। मुख्य कुरा चाहिँ त्यो हो, शिक्षाको सबै डाइमेन्सनमा सबैले इन्ट्री पाउने, सबैले बेनिफिट पाउने, क्वालिटी लाइफका लागि एजुकेसन दिने हो भने त्यो लाइफ चाहिँ सबैले इन्टरटेन गर्न पाउने, त्यस्तो शिक्षालाई समावेशी शिक्षा भन्ने हो शास्त्रहरूमा हेर्दाखेरि। अब प्रयोग हेर्दा चाहिँ के देखिन्छ भने युरोपमा, विशेष गरी त्यो युरोपको पनि नर्वे, डेनमार्क र यतापट्टि फिनल्यान्ड, यो समावेशी शिक्षाका लागि चाहिँ सबैभन्दा राम्रो भनिन्छ फिनल्यान्डलाई।
अनि त्यहाँ पनि कक्षा कोठाभित्र बस्ने सबै खालका विद्यार्थी रहने र सिकाइका लागि अवसर प्राप्त गर्ने सम्म प्रगति भएको देखिन्छ। अघि मैले भने जस्तो उपलब्धि पनि समावेशी छ कि छैन त भन्ने प्रश्न, अनि शिक्षकहरूको सक्षमताहरू पनि समावेशी खालको छ कि छैन त भन्ने चिजमा चाहिँ त्यहाँ पनि इस्युहरू ठुल्ठुलै छन्, समस्याहरू छन् भनेको। उदाहरणको लागि म एउटा रमाइलो उदाहरण भन्छु, म्याडमहरू रिसाउन पाउनुहुन्न। अहिले कस्तो छ एक्ज्याक्टली म त्यति सुध्रिसकेको छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ के भने कक्षामा केटाहरू र केटीहरू अलिअलि हुने, केटीहरू थोरै हुने कक्षामा पढेको। अनि अप्सनल म्याथमा चाहिँ पछि म टिचर भएपछि केटीको सङ्ख्या बढाएको छ, तर अप्सनलको भएपछि फेरि केटीहरूको सङ्ख्या घट्ने। होम साइन्सका कुरा, भ्यालु एजुकेसनका कुरा गऱ्यो भने उहाँहरूले इन्टरटेन गर्नुहुन्छ, खुसी हुनुहुन्छ बहिनीहरू। तर म्याथमेटिक्स, अप्सनल म्याथ, ज्योमेट्री भन्यो भने अल्जेब्रा भनेपछि अनि त्यहाँबाट सिक्नुहुन्न भने समावेशी शिक्षा भने त उहाँहरूको लागि पनि त म्याथमेटिक्सबाट उत्तिकै नतिजा आउनु पऱ्यो नि त। अप्सनल म्याथको कक्षामा नि इन्जिनियरिङमा फिजिक्स केमिस्ट्री पढ्ने ठाउँमा पनि छात्राहरूको उस्तै सङ्ख्या हुनुपर्ने, त्यस्तो चाहिँ भइरहेको छैन। अब यो त्यसकारण उपलब्धिमा अनि अब पास गर्ने अहिले लोकसेवामा एकदमै राम्रो देखिया छ नेपालमा। त्यसरी उपलब्धि पनि समावेशी भएको छ कि छैन त, आँखा नदेख्ने, कान नसुन्ने, व्हिलचेयर चढ्नेहरू यी सबैले सबै चाहिँ गर्न पाएका छन् कि बेनिफिट लिन सकेका छ कि छैन एजुकेसन भन्ने प्रश्न चाहिँ स्टिल रहन्छ नै। त्यसो भएर समावेशी शिक्षाको चाहिँ आइडियल खालको एकदमै आदर्श उदाहरण कहाँ छ ल देखाऊ भन्यो भने चाहिँ त्यस्तो आदर्श उदाहरण कहीँ पनि छैन। यो चाहिँ कम्प्लिट इन्क्लुसिभ भयो, यो कम्प्लिट इन्क्लुजन भइसक्यो भन्ने चाहिँ छैन। त्यसो यो चिज प्रयोगमा यस्तो देखिन्छ। अब नेपालमा पनि के देखिन्छ भने समावेशी शिक्षा भने छात्राहरू फरक क्षमता भएका विद्यार्थीहरू, शारीरिक क्षमता फरक भएकाहरू सबैले स्कुल जान पाउने कुरो, कक्षामा अड्न सक्ने कुरोलाई समावेशी मानेका छौँ हामीले। भाषाका हिसाबले, जात जातिका हिसाबले, लैङ्गिकताका हिसाबले फरक परेकाहरूलाई कक्षा कोठामा एकोमोडेट गर्ने। अब मुद्दा चाहिँ के हो त भनेपछि अब यो कक्षामा जम्मा गर्ने कुरो चाहिँ महत्त्वपूर्ण जब ठान्यौँ भने सिकाइको विषय, गुणस्तरको विषय चाहिँ ओझेलमा पारिन्छ। इन्क्लुसिभ एजुकेसन भनिसकेपछि सिकाइमा कम्पिटेन्सी चाहिँ हासिल भएको देखिँदैन भन्ने ठुलो एउटा मुद्दा छ। अर्को अब यो विस्तारीकरण र स्तरीकरण भन्छु म, होइन, सबैलाई कक्षा कोठाभित्र ल्याउने कुरो र सबैलाई उत्तिकै सिकाइको लेभलमा पुर्याउने कुराका सम्भव छ कि छैन भन्ने कुरामा ठुलो डिबेट छ। सबै खालका बच्चा त ल्याउने, पढाइ छोडेका होइन, अब अनेक खालको फ्यामिली ब्याकग्राउन्डमा भएका, उमेर पुगिसकेका, स्कुल छोडिसकेकालाई फेरि फकाइ फुलाइ गरेर कक्षा कोठाभित्र ल्याएपछि अनि फ्यामिलीमा गजबको इन्भाइरोमेन्ट भएका बालबालिका र ती बालबालिकालाई चाहिँ उत्तिकै सिकाउन सकिन्छ त, समावेशीकरण गुणस्तर मेन्टेन गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हाम्रा जो साँच्चीकै अब पोलिटिकल लेभलबाट कुरा गर्नेहरू हामी चाहिँ यसको वकालत गर्छौँ, तर रियल क्लासरुमभित्रका टिचरलाई सोध्ने भने चाहिँ यो बडो गाह्रो काम हो, सम्भवै छैन भनेर भन्नुहुन्छ। अब मेरो धेरै अनुभवहरू छ। काठमाडौँको एकजना हेड सरलाई तपाईँहरू काठमाडौँमा यत्रा दरबन्दी छ, यत्रा भौतिक पूर्वाधार छ, अनि एसएलसीको रिजल्ट हाम्रो गाउँको धुले स्कुलको जति पनि ल्याउनुहुन्न, के भयो सर भनेर सोधेको। उहाँले चाहिँ मेरो स्कुलमा तपाईँलाई थाहा छ 27 जिल्लाका बालबालिका पढ्छन्, कोही के भाषाका, कोही के का के का के 27 जिल्लाका भनेर। अनि मैले के बुझेँ भने युवा थिएँ भर्खरको, ए यो धेरै खालका विद्यार्थी भएपछि रिजल्ट राम्रो आउने रहन्छ भनेर बुझेँ, म कन्भिन्स भएँ। त्यसको 8-10 वर्षपछि म एउटा ठुलो विदेश गएँ। त्यहाँको विश्वविद्यालयको ढोकामा के भनेर लेखेको रहेछ भने we are proud of having our students from 5 continents, 35 linguistic group and all religious groups भनेर पो लेखाएको छ। त्यो शिक्षण संस्था चाहिँ केमा गर्व गर्छ भने उसका स्कुल, उसको युनिभर्सिटीमा सबै धर्म मान्ने 35वटा राष्ट्रका विद्यार्थीहरू छन्, त्यसमा हामी गर्व गर्छौँ भन्छ। उनीहरू चाहिँ अनेक खालका विद्यार्थी हुनुमा गर्व गर्ने, त्यसलाई इन्टरनेसनल स्कुल, इन्टरनेसनल युनिभर्सिटी भनेर फाइफाइ गर्ने। हामी चाहिँ कक्षा कोठाभित्र अनेक खालका विद्यार्थी भयो भनेर रुवाबासी गर्ने, यो खालको डिलेमा, यो खालको कन्फ्युजनमा हामी छौँ। अब अर्को एउटा चाहिँ नवीन चिन्तनको कुरा गर्दा नेपालमा फेरि लगानीको मुद्दा चाहिँ म सबै ठाउँमा राख्नुपर्ने भएकोले यहाँ चाहिँ छुट्याएको छु। लगानी यसले ठुलो पैसाको माग गर्छ, ठुलो टिचिङ रिसोर्सेसको माग गर्छ, समावेशी हुनका लागि टेक्नोलोजीमा नि खर्च गर्नुपर्छ। अब स्कुलमा ऱ्याम्प बनाउने र व्हिलचेयर चढ्ने बनाएको छौँ हामीले स्कुलहरू समावेशी बनाउने भनेर, अनि स्कुल जाने बाटो त कसले फेरि त्यो व्हिलचेयर चल्ने बनाइदिएछ र पहाडको उकालो ओह्रालोमा ऱ्याम्प त हालेको छैन कहीँ। त्यसो भएकोले यी रहरहरू चाहिँ गाह्रो पनि छ, तर सैद्धान्तिक रूपमा चाहिँ हामी नेपालले पनि यसलाई स्वीकारेका छौँ। अब अर्को मानवाधिकारमा आधारित शिक्षा, शीर्षक किन यस्तो अलि बटारे मलाई थाहा छैन। अब मानवाधिकारमा आधारित शिक्षा भने चाहिँ मानवाधिकारको शिक्षा वा मानवाधिकारमा आधारित शिक्षा, यो अलिअलि फरक पर्छ। मानवाधिकार भने चाहिँ 1948मा संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी घोषणापत्रलाई पास गर्यो। त्यो पास गरेपछि त्यसमा विषयवस्तुहरू छन्, लिस्ट छ, यो यो खालको अधिकार हुनुपर्छ मान्छेहरूलाई भन्ने मानवाधिकार भयो। अनि त्यो विषय पढाउनु मानवाधिकार शिक्षा भयो। के के चिज मानवाधिकार हो, जस्तो प्राथमिक तहको विद्यालय शिक्षा पार गर्नु, यो मानव अधिकार हो, बालबालिकाको अधिकार हो त्यो। पछि त्यसको इलाबोरेसन भएको छ, व्याख्या भएको छ, त्यसलाई नै विषयवस्तु बनाएर पढाउनु चाहिँ मानवाधिकार शिक्षा हो। अब कसैले मानवाधिकार शिक्षा भने त्यो कन्टेन्ट पढाउने मात्र कुरा होइन, स्कुल एज ए होल पनि, स्कुलिङ सिस्टम पनि एज ए होललाई चाहिँ ह्युमन राइट्स प्रोटेक्टेड भएको, मानवाधिकारको संरक्षण भएको विद्यालय कक्षा कोठा हुनु पर्यो नि त। त्यसकारण यसको मानवाधिकारकोमा आधारित शिक्षा भने चाहिँ मानवाधिकारको बारेमा अघि भने जस्तो पनि हो, मानवाधिकारको प्रयोग पनि हुनु पर्यो कक्षा कोठाभित्र, र मानवाधिकारको सम्मान गर्ने, अभ्यास गर्ने नागरिक तयार गर्नका लागि शिक्षा भन्ने पनि यसको इलाबोरेसन छ संसारभरि चाहिँ। अब नेपालको कुरा गर्दा चाहिँ कक्षा कोठाभित्र मानवाधिकारको विषय चाहिँ सामाजिक शिक्षामा, नैतिक शिक्षामा, भ्यालु एजुकेसनको रूपमा, मूल्य मान्यतामा आधारित शिक्षाको रूपमा प्रयोग भएको देखिन्छ। अनि मानवाधिकार क्या होता है, मानवाधिकार के हो भन्ने विषय चाहिँ एनजिओहरू, आइएनजिओहरूले, मानवाधिकारका अरू सङ्घ संस्थाहरूले चाहिँ गाउँ गाउँमा, ठाउँ ठाउँमा पढाएको देखिन्छ औपचारिक शिक्षाभित्रभन्दा बढी। अनि पाठ्यक्रमको रिभ्यू गर्ने बेलामा मानवाधिकारको एङ्गलबाट पाठ्यक्रम ठिक छ कि छैन भनेर हेर्ने गरिया, शिक्षा त त्यो पनि त हो नि। हाम्रो पाठ्यक्रमको रिभ्यू गर्ने बेलामा मानवाधिकारको पर्सपेक्टिभबाट टेक्स्ट बुकहरू हेरिन्छ, पाठ्यक्रमहरू हेरिन्छ। र अहिले नेपालमा चाहिँ औपचारिक अनौपचारिक जुन शिक्षामा भए पनि मानवाधिकार शिक्षालाई चाहिँ विषयवस्तुका हिसाबले मात्र, दुःखको कुरा चाहिँ यो हो कि मानवाधिकार भनेको के हो भनेर सोध्ने र उत्तर दिने विषयको रूपमा मात्र प्रयोग भएको देखिन्छ। मानवाधिकारको बारेमा बताउन सक्ने मान्छेले मानवाधिकारको पालना गर्छ त भनेर सोध्यो भने not sure, guarantee छैन, भन्न सकिन्न। त्यसकारण मानवाधिकार चाहिँ कन्टेन्टको विषय बनिरहेछ नेपालमा, यो अभ्यासको विषय चाहिँ त्यति बनिसकेको छैन। अब नयाँ पनि चिज हो नेपालका लागि यो। हाम्रै पुस्ताले मानवाधिकारको कुरा गरेर होइन कस्टडीमा जानु पर्थ्यो, जेल जानु पर्थ्यो, मानवाधिकारको सम्मेलन गर्दाखेरि कुटाइ खानु पर्थ्यो। बल्ल बल्ल मानवाधिकार कुरो चाहिँ कक्षाभित्र बाहिर छलफल गर्न पाउने भएका छौँ। मानवाधिकार नै के हो, मानवाधिकारको विकास के हो भन्ने चिज चाहिँ छलफलको विषय बनाएको छ। म मेरो पर्सनालिटीमा म लक्ष्मण शर्मा भन्ने मान्छे चाहिँ मानवाधिकारलाई रेस्पेक्ट गर्छ कि गर्दैन भन्ने चिजका आधारमा मेरो व्यक्तित्व निर्माणको विषय हो भनेर चाहिँ कसैले पनि त्यसरी स्वीकारेको छैन। एउटा स्कुलभित्र एउटा बच्चाले फुल्ली मानवाधिकारको इन्टरटेन गर्न पाउँछ कि पाउँदैन भनेर सोध्यो कुनै स्कुलमा भने त्यो मेजर कुरा ठान्दैनौँ हामी। ठुल्ठुला स्कुलको हेड सर साथीहरू हुनुहुन्छ, तपाईँको स्कुलभित्र बालबालिकाले कम्प्लिटली मानवाधिकारको प्रयोग गर्न पाएका छन् भनेर भन्यो भने विचार गर्नुपर्छ, हेर्नुपर्छ भन्नुहुन्छ होला, त्यस्तो लाग्छ मलाई। त्यस कारण कन्टेन्टको विषय मात्रै भएको छ, मूल मुद्दा नै यही हो भन्ने मलाई लाग्छ। अब अर्को लैङ्गिक समता, यहाँ समता भन्यो, समता भने चाहिँ प्रोसेस हो समानतामा पुग्नका लागि। अब यो ठ्याक्कै उता हाम्रो शिक्षक सेवा आयोगले दिएको करिकुलममा समता भएकोले समता नै राखेँ मैले। मूलत यो शिक्षामा लैङ्गिक समानताको कुरा हो। अघि समावेशीकरणको कुरा गर्दा छात्राहरूको पनि सिकाइको प्रक्रियामा सिक्ने कुरामा र उपलब्धिमा बराबर हुनुपर्छ भन्ने कुरो मैले आर्गुमेन्ट गरिसकेँ। यो लैङ्गिक समताले पनि भन्ने त्यही हो। मुख्य विचार चाहिँ लैङ्गिक एउटा चिज बुझ्नुपर्छ। यो पहिला पहिला महिला विकास अनि एकताका समानता होइन, नारी मुक्ति, अनिखेरि अहिले लैङ्गिक समानता भन्छन्। अब फेमिनिजम भनेको, नारीवाद भनेको र लैङ्गिक समानता भनेको बिचको फरक चाहिँ अलि मैले त्यो महिला आन्दोलनका, लैङ्गिक समानताको समताको आन्दोलनका मान्छेहरूले डिबेट गरे त्यति राम्रोसँग सुन्न पाएको छैन। मेरो बुझाइमा चाहिँ लैङ्गिक समता अथवा लैङ्गिक समानता भने समानता र समताको विषय तपाईँहरूलाई त्यति गाह्रो छैन भन्ने मलाई लाग्छ। लैङ्गिक समानता भने चाहिँ एउटा आदर्श अवस्था हो। लैङ्गिक समता भने चाहिँ towards gender equality what we do, हाम्रा स्ट्राटेजीहरू के हुन् त्यसलाई लैङ्गिक समता भन्ने हो। अनि लैङ्गिक समानता भने चाहिँ सबै प्रकारको पुरुष भएर वा महिला भएर वा तेस्रो लिङ्गी भएर पनि सबै प्रकारको विभेद, त्यो लैङ्गिकताका आधारमा सबै प्रकारको विभेदबाट मुक्त हुने अवस्थालाई लैङ्गिक समानता भन्ने हो। सबै प्रकारको विभेद भने के भने छोरी भए बापत स्कुल जान नपाउने, कक्षा पुरा कम्प्लिट गर्न नपाउने, छोरी भए बापत उसले होइन हायर एजुकेसनमा जान नपाउने, चाहेको सब्जेक्ट पढ्न नपाउने, अनि तिम्रा सुरक्षा, तिम्रा इज्जत, तिम्रा के भनेर उसलाई चाहिँ घेराभित्र राख्ने, यो सबै चिजहरू चाहिँ यो लैङ्गिक असमानता हो, विभेद हो। त्यो विभेदको अन्त हुनुलाई चाहिँ लैङ्गिक समानता भन्ने हो। त्यसकारण अब शिक्षामा यसको एप्लिकेसन के हो त भनेर भन्दाखेरि विषयवस्तुमा नि लैङ्गिक विभेद हुनु भएन, कक्षाभित्रको प्रक्रिया सिकाइ प्रक्रियामा पनि लैङ्गिक विभेद हुनु भएन, उपलब्धिमा पनि लैङ्गिक विभेद हुनु भएन र अभ्यासमा पनि फरक लिङ्गको भएको कारणले उसले चाहिँ सम्मानपूर्वक कक्षाको गतिविधिमा सहभागी हुने, सिकाइ गतिविधिमा सहभागी हुने अपर्च्युनिटीबाट बाहिरिनु भएन। त्यसको लागि चाहिँ थप अहिले भएको प्रोभिजनहरूमा थप गर्नुपर्छ हो, त्यहीलाई चाहिँ समता भने हो। अहिले भइरहेको प्रक्रियामा थप गर्नुपर्छ भने वर्तमान हाम्रो अहिलेको जो करेन्ट कन्टेक्स्ट छ त्यो कन्टेक्स्टमा चाहिँ समानता प्राप्त हुँदैन। त्यसो भएर पछाडि परेका मूलत छात्राहरू पछाडि पर्छन्, तिनलाई चाहिँ थप सपोर्ट गर्ने चिज चाहिँ समता भयो। जस्तो केटाहरूलाई नदिएको स्कुल युनिफर्म छात्राहरूको लागि व्यवस्था छ नि त हाम्रो देशमा, होइन हो। त्यसै गरी छात्राहरूलाई प्लस सपोर्ट गर्दै गर्दै अनि यो समानताको तहमा पुर्याउने कुरा हो यो। अब प्रयोगमा चाहिँ के छ भने सबभन्दा पहिला त सङ्ख्यामै समानता आउनु पर्यो भनेको जति उमेर पुगेका बालबालिकाहरू छन्, छोरा छोरी नभइकन सबै बालबालिका स्कुलमा भित्रिन पाउनु पर्यो। अनि त्यहाँ पाठ्यक्रमले पनि विभेद गर्नु भएन, कक्षा कोठाभित्र शिक्षक विद्यार्थी बिचमा हुने क्रियाकलापमा पनि छात्रा वा तेस्रो लिङ्गी भएकोले विभेदको शिकार हुनु भएन, छात्र भएकोले पनि भएन। फेरि त्यो चिज सँगसँगै हो। कतिपय साथीहरू मैले यो लैङ्गिकताको विषयमा एनएनटिएमा क्लासहरू लिँदाखेरि चाहिँ महिलाद्वारा पुरुषहरू पीडित भएका विषयलाई चाहिँ खुब उछाल्नुहुन्छ, त्यो जरुरी छैन। किन जरुरी छैन भने एउटा दुईटा इक्जाम्पल देखाएर चाहिँ हजारौँ इक्जाम्पललाई तह लाउन हुँदैन। हजारौँ इक्जाम्पल चाहिँ अहिले पनि हाम्रो समाजमा छात्राहरू महिलाहरू चाहिँ विभेदमा बढी पर्नु भएको छ। त्यसै भएर जेनरल ट्रेन्ड जुन हो त्यसलाई सम्बोधन गर्ने हो नि त हामीले। इन्डिभिजुअली पुरुषहरू छात्रहरू पनि विभेदमा परेका छन् भने त्यसको ट्रिटमेन्ट हुन्छ, तर आम रूपमा भन्दा चाहिँ ठुलो सङ्ख्या चाहिँ पुरुषहरू होइन महिलाहरू चाहिँ लैङ्गिक विभेदमा हुनुहुन्छ। त्यसो भएकोले यो शिक्षाको प्रयोग गरेर लैङ्गिक अर्को एउटा अघि मैले एउटा चिज अबाउट, फर, थ्रु भन्ने तिनवटा प्रयोग भएको थियो। लैङ्गिक विभेदको बारेमा जानकारी गराउने, लैङ्गिक विभेदको निर्मूल भएको अवस्था सिर्जना गर्ने र लैङ्गिक विभेद निर्मूल भएको अवस्था बनाउनका लागि पनि शिक्षा प्रदान गर्ने कुरा हो। यो तिनटै चरणमा हो। सिकाइमा सबैको बराबर सहभागिता, सिक्ने कुरामा सबैको बराबर सहभागिता र त्यो नबराबर भएको असमान भएको स्थिति बदल्न पनि शिक्षाद्वारा गर्नुपर्ने एफर्टहरू, इनिसिएटिभ्सहरू चाहिँ गरेको अवस्था चाहिँ शिक्षामा लैङ्गिक समताको कुरा हो। अब मुद्दाहरू चाहिँ के के हुन् त? बडो यो इन्ट्रेस्टिङ छ। कतिपय देशमा अब यो लैङ्गिक समताको कुरो भन्दा प्राथमिकता हाम्रो अर्कै चिज हो भनिदिन्छन्। जस्तो भर्खर पोस्ट वार पिरियडमा छ भने बच्चा बच्चीहरू घाइते चोटपटक भएका, युद्धबाट भर्खरै अप्ठ्यारोबाट पार लागेको अवस्थामा चाहिँ हाम्रो यो लैङ्गिकताको एङ्गलबाट अहिले हेर्ने होइन, सबैका लागि समस्या छ, त्यसरी यही महत्त्वपूर्ण भनिदिने। अब कहीँ प्राकृतिक प्रकोपको बेला छ भने प्राकृतिक प्रकोप चाहिँ इम्पोर्टेन्ट हो भन्ने, अनि त्यहाँभित्र पनि लैङ्गिक विभेद भएर मार्का पर्ने। जस्तो हामीले कोभिडको बेलामा चाहिँ हामीले पनि दुःख पायौँ, सबैले दुःख पायौँ, तर महिलाको चाहिँ दुःख के हो भनेर एउटा स्टडी भएको थियो। महिलाहरूले चाहिँ धेरै दुःख पाउनु भएको छ होइन, लैङ्गिक हिसाबले नै। उहाँहरूले सासू ससुरा पनि हेर्नु पर्यो, स्कुलको क्लास असाइनमेन्ट पनि गर्नु पर्यो, बच्चा बच्ची पनि आफ्नो घरको बच्चा बच्चीको पनि रेखदेख गर्नु पर्यो। अनि अनलाइनमा चाहिँ हामी पुरुषहरूले चाहिँ ढुक्क दिनभरि अनलाइनमा जुममा गफ गरेर बस्यौँ, अनि महिला शिक्षक साथीहरूलाई गाह्रो भयो भन्ने कुरा चाहिँ पछि रिसर्चहरूले भन्यो। त्यसलाई इआईले पनि हाम्रो एजुकेसन इन्टरनेसनलले पनि खुब हाइलाइट गरेको थियो। त्यसो भएको शिक्षामा लैङ्गिक समानताको कुरो चाहिँ नेपालमा पनि केही महत्त्वपूर्ण प्रयत्नहरू भएका छन् अहिले कक्षा कोठाभित्र, त्यसैको कारणले छोरीहरूको ठुलो सङ्ख्या भेटिन्छ। तर अब पाठ्यक्रममा पनि रिभ्यू नै भयो त्यसको। हाम्रो पाठ्यक्रममा लैङ्गिक असमानताका के के चिज छ त्यो करेक्सन पनि भयो पछिल्लो समयमा, एकदमै राइट बेस्ड एप्रोचबाटै भयो होइन, अधिकारमुखी अवधारणाबाटै। तर प्रतिफलमा अहिले पनि देखिनलाई गाह्रो छ। अनि त्यो पनि फेरि क्लस्टर क्लस्टरमा फरक छ। अब पहाडतिर आउँदाखेरि अहिले लोकसेवामा हेर्दा, युनिभर्सिटीमा हेर्दा, ब्याचलर पढ्ने विद्यार्थी हेर्दा छात्राहरूको विशाल सङ्ख्या देखिन्छ, एकदम खुसी लाग्दो अवस्था छ भने फेरि मधेसमा अलिक फरक छ पिक्चर। मधेसको पनि मध्य मधेसमा फरक छ पूर्व र पश्चिमभन्दा, अनि हिमालतिर फेरि फरक छ। जात जातिको क्लस्टरिङ गरेर हेर्ने भने फेरि फरक छ। त्यसो भएकोले प्राथमिकताहरू पनि देशभरि एउटै छैन, युनिफर्म छैन। यसलाई चाहिँ क्याटेगोरिकल्ली हेर्नुपर्छ, यो पनि एउटा मुद्दा हो। म अगाडि बढ्छु। अर्को अब यो खुला तथा दूर शिक्षाको विषय यहाँ ल्याइएको छ। अब यो एउटै चिज होइन, तर सँगसँगै आउँछ। यसलाई अलिकति छुट्याउन हामीले सक्नु पर्यो। दूर शिक्षा भनेपछि दूर र अदूर होइन, डिस्टान्स, नजिक र टाढा कुरा रहेछ। खुल्ला भनेपछि पक्कै केही न केही लुजको कुरा हो, केही केही ओपनको कुरा हो। यो खुल्ला शिक्षा भने शिक्षाको प्रारम्भिक कुरो के हुन्छ भने गोल अब्जेक्टिभ चाहिँ फेरिँदैन, फेर्न हुँदैन। गोल नै नभए शिक्षा के शिक्षा दिने होइन? एउटा जो लक्ष्य छ, उद्देश्यहरू छन्, त्यो उद्देश्य चाहिँ हासिल हुनुपर्छ। खुला शिक्षा भने चाहिँ, खुला भनेपछि पक्कै बन्द शिक्षा पनि छ, बन्दलाई खुला भन्ने गरे होला नि त। बन्द शिक्षा चाहिँ के हो त त्यहाँबाट अनि खुला पनि बुझिन्छ। बन्द शिक्षा भने स्कुल जानै पर्ने होइन, टिचर हुनै पर्ने, डेस्क बेन्च हुनै पर्ने, झोला बोक्नै पर्ने, पाठ्यपुस्तक हुनै पर्ने, अनि प्रक्रियाका हिसाबले पठन पाठन हुने, कपी जाँच्ने, अनि जाँच हुने, त्यस्ता जाँचहरू केही दिएपछि फाइनल हुने, अनि पास फेल हुने, अनि त्यो कोही टेस्टहरू सकेपछि त्यहाँबाट स्टेट मेड टेस्ट, सरकारले लिने जाँच, एसएलसी जस्तो, एसई जस्तो हुने, अनि त्यो पार गरेपछि अनि उपल्लो तहमा जाने जस्तो। यो चाहिँ बन्द खालको शिक्षा हो। त्यहाँ रेस्ट्रिक्टेड रुल हुन्छ, त्यो रुलबाट you can't go left or right, तलमाथि तपाईँ कतै पनि जान पाउनुहुन्न। खुला शिक्षा भने चाहिँ गोल, अघि मैले भने गोलै बदल्ने हो, नेभर होइन, तर बाँकी प्रोसेसहरू बदल्ने। शिक्षक जहाँबाट सिके पनि हुन्छ, अनि बसाइ कक्षा कोठामा डेस्क बेन्चमा बस्नु पर्दैन, घरैमा बसेर पनि गर्न पाइयो, हाजिर हुनु परेन। खास समयमा जाँच हुन्छ, त्यो जाँचमा गएर म तपाईँहरूले राखेको गोल अनुसारको, अब्जेक्टिभ्स अनुसारको कम्पिटेन्सी हासिल गर्छु भनेर क्लेम गर्ने हो। अनिखेरि त्यसलाई होइन पास गरेपछि तपाईँ पास हुनुहुन्छ। अब नेपालमा चाहिँ यसको अभ्यास विश्वविद्यालय तहसम्म भइसकेकोले अब गाह्रो छैन। स्कुलमा अझ राम्रो छैन, माथि चाहिँ भइसक्यो। अब खुल्ला विश्वविद्यालय नै छ हामीसँग, ओपन युनिभर्सिटी। र अरू देशमा पनि यो एकदमै छ। र तपाईँलाई रमाइलो कुरो चाहिँ ओपन युनिभर्सिटीको प्रयोग चाहिँ यो भोकेसनल, टेक्निकल अनि अरू स्किल बेसको कुराहरू, लेबर एजुकेसन भने श्रमिक शिक्षा, यतातिर पनि व्यापकै प्रयोग हुने रहेछ। अब पछिल्लो समयमा यसको नेपालको स्पेसिफिक एक्जाम्पल चाहिँ मैले पनि हेर्न पाएँ।
त्यो द्वन्द्व जनयुद्ध भनेर माओवादीले चलाएको आन्दोलनको द्वन्द्वमा परेका केटाकेटीहरूले पढ्न पाएका, पढाइ छुट्याएका थिए। अनि उनीहरूले केही सिकेका थिए, जानेका थिए, संसारलाई बुझेका थिए, भाषण सुनेर, छलफल बहस गरेर, विभिन्न ठाउँ घुमेर पनि कतिपय कुरा सिकेका थिए भने उनीहरूको त्यो थोरै लेख्न सक्ने सिपहरू विकास गरेपछि चाहिँ उनीहरूले जाँचमा पार्टिसिपेट गर्न पाउनुपर्छ भनेर ओपन स्कुलको कन्सेप्ट आयो। स्कुल पनि ओपन गरियो र उनीहरूले जाँच दिएर अनि एसएलसी पास गर्ने अपर्च्युनिटी खुला गरिदियो। अब पहिला अनौपचारिक शिक्षाबाट पनि उमेर गइसकेका छात्राहरू विशेष गरी उनीहरूले चाहिँ फेरि ठुलो भएपछि 12-15 वर्षको भएपछि 1 2 3 कक्षा के अरे प्रौढ पढेर, प्रौढ भन्ने त्यो बेला प्रौढ भन्थे, त्यो चाहिँ साक्षरता कक्षा पढेर अनि त्यसपछि 4 कक्षामा 5 कक्षामा भर्ना गरेर पढाउने पनि हामीले पनि त्यो प्रयोग देख्यौँ, बाहिर पढेर, बाहिर खुल्लामा पढेर। तर त्यहाँ चाहिँ टिचर मेड सपोर्ट हो, खुल्ला भनेको चाहिँ टिचरको सपोर्ट पनि चाहिँदैन, कुनै डिस्टान्समा बसेर आफै पढ्छ, सेल्फ स्टडी गर्छ, अनिखेरि उसलाई तोकिएको समय जाँचमा। अब हाम्रो यहाँ युनिभर्सिटीले अर्को एउटा राम्रो चिज चाहिँ के गरेको छ भने करिकुलमको त्यो पाठ्यक्रम चाहिँ के हो त भन्ने चिजको चाहिँ डिसिमिनेसन गरिदिन्छ, कन्ट्याक्ट सेसनहरू चलाइदिन्छ। अनि त्यसले गर्दा ए मैले यो चिज जान्नुपर्ने, पढ्नुपर्ने रहेछ भनेर। अब हिजो टियु मात्र हुँदा पनि प्राइभेट एजुकेसन, प्राइभेट दिए मैले ब्याचलर मास्टर्स प्राइभेट गरेँ भनेर पनि ह्युमेनिटिजको, आर्ट्सको कतिपय विषयमा चाहिँ जुन प्राइभेट जाँच दिने सिस्टम थियो त्यो पनि एक खालको खुला शिक्षा हो जस्तो मलाई लाग्छ। दिनदिनै कलेज पनि नजाने, हाजिर पनि नलाउने, भर्ना हुने बेलामा भर्ना गर्ने, जाँचको बेलामा आएर जाँच दिने हो। यो खुला शिक्षा हो भने दूर शिक्षा भने चाहिँ डिस्टान्सबाट विभिन्न तरिका, यो हुलाकबाट सुरु भएर रहेछ इङ्ल्यान्डमा होइन। क्वेसन युनिभर्सिटीले चाहिँ हुलाकबाट पढ्ने चिजहरू मान्छेहरूलाई डिस्टेन्समा भएको, आइल्यान्डमा भएको, कोलोनीहरूमा, अरू विश्वको अरू कोलोनी जस्तै कोलोनी भने इन्डिया, ब्रिटेनको कोलोनी इन्डिया थियो भनेपछि त इन्डियामा बस्ने ब्रिटिसहरूका लागि त युनिभर्सिटी त नजिक छैन। अनि त्यसपछि हुलाकबाट उनीहरूले पढ्ने सामग्री नै पठाउने रहेछ, अनि क्वेसन पनि पठाउने, एन्सर पनि गर्ने, अनि त्यो एन्सरमा विश्वसनीयता बढाउनका लागि इन्डियामै भएको अथवा जो विदेश जान्छ त्यहीँ भएको कोही प्रोफेसरहरूको सपोर्ट लिने, उहाँहरू बसेर एन्सर गर्ने, कोचिङ गरिदिने, मेन्टोरिङ गरिदिने, यो चाहिँ डिस्टान्समा बसेर स्कुल जानु नपर्ने, नजाने जस्तो हो। अब अहिले आएर चाहिँ दूर शिक्षा चाहिँ इन्टरनेट टेक्नोलोजी आइसकेपछि, रेडियो आएपछि, पहिला रेडियो शिक्षा पनि थियो हामी, रेडियो आएपछि अब अनि टेलिभिजन आएपछि चाहिँ यसको स्कोप एकदमै बढ्यो र अहिले डिस्टान्समा अनलाइनबाट हामी धेरै चिज सिक्ने पढ्ने भएका छौँ। पहुँच चाहिँ एकदम यसले बढाउँछ। यो चाहिँ विभिन्न कारणले टाढा भएका, उमेर नमिलेका, दुर्गम ठाउँमा बस्ने, पेसा व्यवसायमा भएका मान्छेहरूका लागि चाहिँ यो बडो राम्रो स्वाध्ययन वा मेन्टर राखेर गरिन्छ। तर यसको मुद्दा भने चाहिँ पहुँच चाहिँ बढ्छ, मोटिभेसन चाहिँ कम हुन्छ। मोटिभेसन चाहिँ कसले मोटिभेट गर्ने होइन, आफै सेल्फ स्टडी गर्ने हो, मोटिभेट भयो भयो, भएन भने छुट्छ, ड्रप आउट टन्नै हुन्छ। स्कुलमा टिचर अगाडि बसेर अथवा कलेज युनिभर्सिटीमा टिचरले अगाडि तैँले के जान्नस् ल मलाई भन्, म सिकाउँछु सघाउँछु भन्दा भन्दै त जाँगर नलाग्ने ल, अब एक्लै बसेर गाह्रो कुरा हो। अर्को कुरा चाहिँ यो ज्ञानको डोमेनमा नलेज, स्किल एन्ड एटिच्युड भन्छन् नि, सिकाइ चाहिँ यो तिनवटा डोमेनमा हुन्छ भनिन्थ्यो। नलेजकै हिसाबले चाहिँ it works very well होइन, यो त गजबकै चिज हो आजभोलि पनि। तर स्किल चाहिँ कसरी ट्रान्सफर हुने, एउटा डिस्टेन्समा बसेको मान्छेले स्किल कसरी आर्जन गर्छ भन्ने प्रश्न छ। अब हेबिट फर्मेसनको कुरो टाढाको हो। अनि अब अर्को एडल्टहरू हामीहरूले पढ्न चाह्यौँ भने हामी सेल्फ मोटिभेटेड हुन्छौँ, तर बच्चा बच्ची चाहिँ मोटिभेसन हुँदैन। अस्ति कोभिडको बेलामा हामी नेपाली टिचरहरूले जानेको सिकाएको तरिका चाहिँ, एनएनटिएले नि सिकाएको तरिका चाहिँ, यदि बच्चा बच्ची छन् भने काखमा लिएर आमा वा बुवा दाई कोही बस्ने, अभिभावकलाई पनि सिकाउने, बच्चालाई पनि सिकाउने, अभिभावकले गाइडेड ट्युटरिङ होइन, गाइडेड मोनिटरिङ गर्न सक्ने गरी अभिभावकलाई पढाउने, तपाईँको बच्चालाई यो चिज सिकाउनुहोस् है भनेर भन्ने, दुइटालाई काखमा राखेर बच्चा पढाउने मम्मीहरू खुब देखियो त्यो बेला होइन। यसो गरेर अब यो दूर शिक्षा र खुला शिक्षामा नझुक्किनु होला। खुला भने चाहिँ स्कुलका यो कर्मकाण्डहरू खुला गर्नु हो, दूर शिक्षा भने चाहिँ शिक्षण प्रदान गर्ने निकाय र लर्नर चाहिँ भिन्न भिन्दै ठाउँमा बसेर विभिन्न प्रविधिको सहयोग लिएर, विभिन्न सर्भिसहरूको सहयोग लिएर अनिखेरि पढ्ने चिज हो। अब दुवैमा लक्ष्य हासिल भयो कि भएन, उद्देश्य पुरा गर्यो कि गरेन भनेर एक्जाम चाहिँ हुने भयो होइन, एक्जाम चाहिँ हुनुपर्छ, नत्र सर्टिफिकेसन गर्नु मिलेन। बाँकी प्रोसेसहरू चाहिँ खुल्ला र दूर शिक्षामा उस्तै उस्तै हो। तर अब खुल्लामा चाहिँ रेगुलर क्लास हुन, रेगुलर त्यो रेगुलर भन्ने केही पनि हुँदैन। दूर शिक्षामा चाहिँ रेडियो भए पनि रेगुलर आउनु पर्यो, अनलाइन भए पनि रेगुलर हुनु पर्यो। अब आफ्नै पेसमा भन्ने अर्को एउटा फेरि त्यहीँभित्र पनि आफ्नै स्पिडमा सिक्ने हो नि त भने चाहिँ अनलाइनमा चाहिँ अहिले त्यो सम्भव भएको छ। रेडियो कार्यक्रमहरू हुँदाखेरि चाहिँ गाह्रो थियो त्यो चिज। अनि कन्ट्याक्ट सेसन चलाएर सपोर्ट गर्ने पनि चलन थियो। यो टिचर साथीहरूले जसले ऊ बेलामा रेडियो शिक्षा कार्यक्रम भनेर टिचर ट्रेनिङहरू चलाएको थियो, त्यो बेला दूर शिक्षाको धेरै अभ्यासहरू अघिल्लो पुस्ताले चाहिँ गर्यो, मैले पनि गरेको थिएँ। म चाहिँ मेन्टरिङ गर्थेँ दूर शिक्षाका साथीहरूलाई। म अगाडि बढौँ जस्तो लाग्यो। अब आइसिटीको प्रयोगको विषय अर्को हो। अब शिक्षामा आइसिटीको प्रयोग चाहिँ के का लागि भन्ने प्रश्न। अब सबभन्दा फर्स्ट कुरो त मैले चाहिँ स्कुलमा एडमिनिस्ट्रेसनको लागि प्रयोग, एउटा कम्प्युटर थियो, स्कुलका डकुमेन्टहरू डाटा साटा राख्ने, अकाउन्ट सकाउन्ट राख्नका लागि प्रयोग गरेँ, त्यो पनि एउटा प्रयोग हो भने। अब सिकाइमा सबभन्दा पहिला चाहिँ कम्प्युटरै सिकाउनुलाई आइसिटी भनेर थाल्यौँ हामीले नेपालमा 60को दशकमा। कम्प्युटरै सिक्ने, टाइप गर्न सिक्ने, त्यो चाहिँ आइसिटी। अनि त्यो हामीले त्यसो गरिरहेको बेला त संसारले त सिकाइ क्रियाकलापै कम्प्युटरको माध्यमबाट गर्न थालिसकेको रहेछ। इन्टरनेट आएपछि त झन् त्यसले एकैचोटि बुम भयो। अब मुख्य विचार चाहिँ के हो भने आइसिटीको पूर्वाधार भनेपछि बिजुली, कम्प्युटर, इन्टरनेट, अब मल्टिमिडिया, प्रोजेक्टर होइन, मल्टिमिडिया भने त्यो अडियो भिजुअल अनि प्रोजेक्टर, रिफ्लेक्टर, यी सबै चिजदेखि ट्याब्लेट, मोबाइल सबै होइन, त्यो पूर्वाधारहरू भए। अनि सफ्टवेयरको कुरो नेपालमा चाहिँ त्यति भएपछि भइहाल्यो नि जस्तो गर्छौँ हामी। सफ्टवेयर लर्निङ, टिचिङ लर्निङ एक्सर्साइजको सफ्टवेयरको कुराहरू। अनि अर्को अब मानव संसाधन पनि आइसिटीको कुरा गरेपछि आइसिटी बेस गरेर सिक्ने, सिकाउन सक्ने, लेसन बनाउन सक्ने, कतिपय सफ्टवेयरमै काम गर्न सक्ने टिचरको तयारी पनि हो। र त्यो सँगसँगै चाहिँ हाम्रो ओभरअल सिस्टममा गर्ने, आइसिटीमा आधारित सिस्टममा गर्ने पनि सुधार हो। उदाहरणको लागि माविका साथीहरूलाई थाहा छ, उच्च माध्यमिक शिक्षा परिषद हुँदै उच्च माध्यमिकले चाहिँ कोभिडको बेलामा के गरिदियो भने, कोभिडभन्दा अगाडि नै के गर्यो भने रजिस्ट्रेसन अनि एक्जामिनेसनको लागि चाहिँ डिजिटल चाहिन्छ, हामीलाई इमेल गरेर पठाउनुहोस् अथवा अपलोड गरिदिनुहोस् भनेर उनले चाहिँ म हार्ड कपी नलिने सिस्टम बनाइदियो एउटै स्कुलमा। अनि टेस्ट परीक्षा के अरे यता एसएलसी चाहिँ हार्ड कपीमै भर्नुपर्ने, एउटै स्कुलमा सबै जिल्लामा डिजिटल सामग्री माग्दा हुँदो रहेछ। हुम्लाबाट, डोल्पाबाट, बाजुराबाट, रौतहटबाट पनि टाइप गरेर विद्यार्थीको समष्टिगत फारम आयो। तर एसएलसीको चाहिँ फेरि यहीँ काठमाडौँकाले पनि हार्ड कपी नै बुझाउने यस्तो खालको प्रणालीमा भएको डुयालिटी यस्तो छ। अनि डिजिटल हामी पठाउँथ्यौँ तर इमेलबाट कनेक्ट चाहिँ हुँदैन थियो। अनि कोभिडको बेलामा के गरियो भने क्वेसन पेपर जिल्ला जिल्ला पुर्याउन गाह्रो भयो, प्लेन चढाउनु पर्यो, महँगो भयो, क्वेसन जस्तो सेन्सिटिभ चिज। त्यसो भए चाहिँ क्वेसन पेपर इमेल गर्ने सिस्टम बनाइयो। आखिर त चल्यो त, इमेल गरेर क्वेसन पेपर बिहान जाने अनि प्रिन्ट निकाल्ने र विद्यार्थीलाई बाँड्ने गरियो नि त, त्यो पनि भयो। अझै स्कुल फेरि डिजिटल भइसकेको चाहिँ छैन भनेपछि प्रणालीगत रूपमा पनि हाम्रो डिलेमाहरू छ। यो सबै चिजको डिजिटलाइज गर्ने चिज चाहिँ आइसिटी इन एजुकेसन हो। अब प्रयोगहरू चाहिँ के हो त भने वेबसाइट, कुनै एउटा निश्चित चिजको बारेमा वेबसाइटबाट सिक्ने, ओपन सोर्सिङ गर्ने, खुला स्रोतबाट सिक्ने, आफैले सेल्फ स्टडी हो त्यो। लर्निङ पोर्टलहरू सिकाइकै लागि भनेर बनाएका पोर्टलहरू हुन्छन्, विभिन्न चिज सिक्नका लागि त्यहीँ एक्सर्साइज गर्न मिल्ने। सामाजिक सञ्जाल पनि अघि मैले भने होमवर्कहरू दिने, विद्यार्थीहरूसँग जोडिने, जुन बेला पनि विद्यार्थीसँग कनेक्सनमा रहने उपाय भयो। इमेल त्यस्तै गरेर सामग्रीहरू पठाउने, प्राप्त गर्ने भयो। मिटिङ एप्स यही चिज भयो, सिकाइका लागि प्रयोग भइरहेछ। यो जुम, अरू अरू के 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 टिम्स भन्ने छ, के अरे गुगलको मिटिङ छ, दुनियाँ यो मिटिङ एप्सहरू यस्तोको प्रयोग गरेर डिजिटल शिक्षण सामग्री तयार गर्ने। पहिला त सामग्री चाहिँ डिजिटल हुनु पर्यो। डिस्टेन्स कक्षा सञ्चालन गर्ने, विद्यार्थी जहाँ भए पनि भयो। लिखित सामग्रीहरू सेयरिङ गर्ने, लेनदेन गर्ने, मूल्याङ्कन गर्ने कामहरू गर्छ। अनलाइन कक्षालाई परम्परागत कक्षाको विकल्प, सट्टामा, विकल्प भने सट्टामा वा परिपूरक भने सपोर्टमा प्रयोग भएको यस्तो प्रयोगहरू अहिले भइरहेका छन्। मुद्दाहरू चाहिँ के हो भने पूर्वाधारमै ठुलो मुद्दा छ। अब इन्टरनेट पनि पूर्वाधार हो, पिसी, पर्सनल कम्प्युटरहरू, मल्टिमिडियाहरू सबै ठाउँमा पुगेको छैन। इन्टरनेट सबैतिर पुग्यो भने पनि त्यो एकदम स्लो इन्टरनेट छ, पढ्न लेख्नलाई त्यसले काम गर्दैन। कनेक्टिभिटीको कुरा भइहाल्यो, मोटिभेसन हुँदैन भन्छन्। अघि मैले भनिहालेँ साना साना केटाकेटीलाई यसले मोटिभेट गर्दैन भन्छन्। फेरि जे मोटिभेसन हुन्छ बच्चाहरूले अब हातबाट मोबाइल झर्नै दिँदैन, ट्याब्लेट भेटेपछि होइन विदेशतिर त अहिले बच्चाहरू तकिया जस्तै हो, ट्याब्लेट बिउजेपछि च्याप्पै समाउँछ, अनिखेरि निदाउन्जेल पनि ट्याब्लेट पनि निदाउँछ। त्यस्तो मोटिभेसन छ। तर हाम्रो अब लर्निङ चिजहरू चाहिँ मोटिभेट गर्दैन। अब यसको मेन मुद्दा चाहिँ के हो भने अब टेक्नोलोजी सित्तैमा आउँदैन, टेक्नोलोजीको लागि we have to pay a lot होइन, धेरै पैसा बुझाउनु पर्छ। अनि सरकारले फुल्ली फन्डिङ गर्ने हाम्रो जस्तो देशमा सम्भव छैन। अनिखेरि विभेद बढाउँछ यसले। आर्थिक ब्याकग्राउन्ड कमजोर भएको विद्यार्थी पछाडि जाने सम्भावना चाहिँ एकदमै बढी छ। यो ठुलो मुद्दा हो। यो बाहेक चाहिँ यसको कुनै अब छन त नेपालको पनि आइसिटी मास्टर प्लान बनायो गभर्मेन्टले, त्यसलाई कार्यान्वयन गरे होइन। अब अहिले पनि कुनै एउटा निश्चित कोर्सबाट यति वर्षभित्र हामी आइसिटी इन एजुकेसन यसो गर्छौँ भन्ने हामीसँग चाहिँ स्ट्रङ केही प्लान भएको जस्तो मलाई लाग्दैन। स्कुल स्कुलले जसले जति जुटाउन सक्यो जुराउन सक्यो त्यही गरेको छ। गभर्मेन्टले पनि कतैबाट फन्डिङ आयो भने केही केही गरे होला। अब नेसनल प्लान अफ एक्सन बनाउने बेलामा चाहिँ म पनि एउटा क्याडर हुँ, मैले पनि काम गरेको थिएँ त्यो आइसिटी मास्टर प्लान बनाउनेको चाहिँ बोर्डको म एउटा क्याडर हुँ। मैले दुई पटक आइसिटीको प्लान, एउटा मास्टर प्लान बनाउँदाखेरि एउटा चाहिँ सुरुमा भएको कन्सेप्चुअल प्लानिङको बेलामा काम गरेको थिएँ। अब अर्को यो विशेष आवश्यकता शिक्षा भनेर अब यसको चाहिँ अघिको समावेशीकै एउटा खण्ड हो यो। अब यसले चाहिँ के भन्छ भने अशक्त र विशेष सिकाइको आवश्यकता भएकाहरूका लागि विशिष्टीकृत सिकाइ अभ्यास गर्ने, सामग्री बनाउने, मूल्याङ्कन गर्ने, लर्निङ अपर्च्युनिटी जुटाउने कुरा हो। अब यो विशेष सिकाइ आवश्यकताभित्र चाहिँ एउटा चाहिँ कुरो भनिहालौँ, कतिपय देशमा चाहिँ एकदम एक्स्ट्रा ब्रिलियन्ट विद्यार्थीलाई पनि यो समूहमा राख्दा रहेछन्। हाम्रो यहाँ चाहिँ एक्स्ट्रा ब्रिलियन्टलाई चाहिँ जेनरल कक्षामा राखेर हामी अरू जस्तै बनाइदिन्छौँ, मास एजुकेसन दिएर लाट लाट बनाउँदै लैजान्छौँ होइन। त्यो धेरै स्मार्ट विद्यार्थीहरूलाई पनि छुट्टै राखेर सिकाएर तिनीहरूलाई अर्कै नागरिक तयार गर्न सकिन्छ, देशको लागि चाहिने साइन्टिस्टहरू, देशको लागि चाहिने लिडरहरू तयार गर्ने हो भन्ने आइडिया छ। तर नेपालमा चाहिँ स्पेसल निड्स भन्नाले कान नसुन्ने, आँखा नदेख्ने हरू हो। अब यसमा चाहिँ नेपालमा चाहिँ प्रयोगहरू अभ्यासहरू के भएको छ भने सुस्त श्रवण भएको बालबालिकाहरूलाई साङ्केतिक भाषामा पढाएको छ। दृष्टिविहीनहरूको लागि ब्रेल र अन्य प्रविधिहरू आएको छ। मोबाइल पनि यहाँहरूले थाहा पाउनु होला, आँखा नदेख्ने साथीहरूले मोबाइल चलाउँदा आवाज आउँछ। अनि अन्य शारीरिक विशेषता भएकाहरूको सिकाइको लागि पनि केही अभ्यासहरू भएका छन् नेपालमा। अटिजम बढ्दैछ, सुस्त मनस्थितिको अर्को एउटा यो डाउन सिन्ड्रोम भन्ने चाहिँ एकदमै यो पनि अप्ठ्यारो खालको अवस्था हो बच्चाहरूको जन्म। यस्तो सिन्ड्रोमहरू अरू पनि छ, डाइलेक्सिया के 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 तपाईँहरूले सुन्नु भएको छ। अब यो नेपालमा चाहिँ डाउन्सका लागि अलिअलि छ, अटिजमको लागि थोरै कामहरू भएको छ, कोही सहरमा त प्राइभेट सेक्टरले नै गरेको छ। विशेष गरी सुस्त श्रवण र दृष्टिविहीन बच्चा बच्चीहरूका लागि चाहिँ नेपालको शिक्षाले पनि फन्डिङ गरेको छ। अब यसको मेजर मुद्दा चाहिँ होम स्कुलिङ कि बिग स्कुल भन्ने एउटा छ। घरको नजिकै भएकै स्कुलमा उसलाई एडजस्ट हुन सक्ने गरी फन्डिङ गर्ने, तयारी गर्ने, आवश्यक परे टिचर, ट्रेनर, कोचर फेसिलिटेट गर्ने कि यस्तै बच्चाहरू चाहिँ बिग स्कुलमा लगेर जम्मा पारेर दिने भन्ने एउटा विषय छ। अब यसमा चाहिँ होम स्कुलिङमा त स्रोत साधन बढी चाहिन्छ, त्यसो भएर खास खास स्कुलहरूमा चाहिँ ठुला स्कुलहरूमा लगेर यो चिजलाई गरेर देखिन्छ। यसका यिनका जस्तो सुस्त श्रवणको छुट्टै हाई स्कुल पनि छ।
अब लगानी र प्रतिफलको विषय कुरा आइहाल्छ हाम्रो जस्तो देशमा चाहिँ। अब यी विशेष छुट्टै खालका बालबालिकाको लागि कति लगानी गर्ने, के प्रतिफल आउँछ भन्ने, मानवाधिकार हो यिनलाई अक्षरसम्म चिनाउँ भने जस्तो गरेर कुरा गरेर देखिन्छ। अर्को यिनीहरूलाई चाहिँ अरू जेनरल विद्यार्थीसँगै राख्ने हो कि विशेष स्कुल बनाउने हो त भन्ने पनि छ। अब यो चाहिँ विभिन्न ठाउँको विभिन्न प्रयोग छ। जस्तो अब यदि नर्मल स्कुलमा राख्ने भने साङ्केतिक भाषा चाहिने दुईटा बच्चा रहेछन् होइन, अर्को 25जना बच्चा चाहिँ नर्मल रहेछन् भने अब साङ्केतिक भाषामा सङ्केत गर्ने टिचर यता एक ठाउँमा राखेर टेलिभिजनमा समाचार आउँछ नि, अनि अर्को सुनिने गरी बोल्ने सुन्ने विद्यार्थीको लागि अर्को टिचर, दुईजनाले पढाउने, त्यस्तो त होइन। जापानमा चाहिँ मैले के देखेँ भने नर्मल टिचरलाई नै साङ्केतिक भाषा सिकाएर त्यो दुईटा बच्चाका लागि साङ्केतिक गर्दै गर्दै पढाउँदो रहेछ। कति गाह्रो छ टिचरलाई, उसले साङ्केतिक पनि गर्छ, आवाज पनि निकाल्छ। त्यसो गरेर देखेँ मैले जापानमा चाहिँ होइन, यस्तो छ। र यो मुद्दा हो लगानी र प्रतिफलको मुद्दा। मैले अघि लगानी र प्रतिफल चाहिँ सबै ठाउँमा आउँछ है भनेको थिएँ, यहाँ चाहिँ आइपुगेछ। यो तपाईँहरूका लागि यो काम लाग्छ। अब लास्टको नजिकतिर पुगेको छु। यो अनौपचारिक शिक्षा, साक्षरता र निरन्तर शिक्षा। आजभोलि कन्टिन्युस एजुकेसन भन्ने कुरा आयो, निरन्तर शिक्षा। यो चाहिँ हाम्रो अहिले एसडिजीले ल्यायो, लाइफ लङ लर्निङ भन्ने टर्मिनोलोजी ल्यायो, कोरियनहरूले त अभ्यास गरेको। अनौपचारिक शिक्षा भनेको चाहिँ आफै अनौपचारिक होइन, informal, non formal education हो। अब हाम्रो देशमा चाहिँ यसलाई प्रौढ शिक्षा भन्थ्यो पहिला पहिला, पछि साक्षरता कक्षा भन्ने आयो। यो चाहिँ स्कुलमा भर्ना नभएका समुदायमा सिक्ने पढ्ने चिजहरू हो। अब यो चाहिँ साक्षरता मात्रै हो कि यसले आय आर्जनलाई सपोर्ट गर्नुपर्छ भन्ने पनि ठुलो मुद्दा छ, विवाद छ। अब जस्तो पाउलो फ्रेरेले के भन्नुहुन्छ भने मुक्ति यो सप्रेसनबाट पछाडि परेका, नपढिएका, हेपिएका चेपिएका मान्छेहरूको चाहिँ सोसल ट्रान्सफर्मेसन नहुने भने यस्तो अक्षर पढेर केही पनि हुँदैन भन्नुहुन्छ पाउलो फ्रेरेले। अब साक्षरसम्म बनाउने भन्ने देखिन्थ्यो पहिला पहिला अरू देशहरूले। अब आय आर्जनसँग जोड्नुपर्छ भन्ने चिज नेपालमा पनि घन्किएको देखिन्छ। यी चिजहरू हुन्। अब अहिले यो चाहिँ मानवाधिकार हो, सबैले पढ्नुपर्छ भने नेपालमा चाहिँ अहिले भक्काभक्क के भइरहेछ भने विभिन्न जिल्लालाई साक्षर जिल्ला घोषणा गरेको छ। निरन्तर शिक्षा भने चाहिँ उमेरका कारणले पछि आएका टेक्नोलोजी सिक्ने कुरो, जस्तो मोबाइल टेक्नोलोजी सिक्ने, टेलिभिजनमा प्रोग्रामहरू छान्न सिक्ने, छोराछोरीसँग भिडियो कन्फरेन्सिङ गर्न सिक्ने, बुढाबुढीहरू पनि मैले कोरियामै देखेँ, त्यो के हो त्यो लाइफ लङ लर्निङ भन्नेको अभ्यास हेर्न लगेको थियो हामीलाई। गएको त बुढी मान्छेहरू इङ्ग्लिस र टेक्नोलोजी सिकिरहेको थिए। अनि why this भनेर किन यस्तो गर्नुभएको त भनेर भन्दा हामी पढ्ने बेलामा हामी एकदम थिएन, पैसा पनि थिएन, हामीले काम गर्नु पऱ्यो 12-15 वर्षकै उमेरदेखि दुःख गऱ्यौँ। अहिले अब हाम्रो जीवन पनि राम्रो भयो, छोराछोरी विदेशमा छन्, उनीहरूसँग कुरा गर्नका लागि टेक्नोलोजी सिक्न आएको। अनि अलिअलि अङ्ग्रेजी जान्यो भने अमेरिका जाँदा, क्यानाडा जाँदा हामीलाई त्यहाँको समुदायमा एडजस्ट हुन पनि सजिलो हुन्छ, त्यसो भएर हामी आएको भनेर बुढी मान्छेहरू, बुढा मान्छेहरू चाहिँ टन्न बसेर सिकिरह पढिरह लाइफ लङ लर्निङ देखेँ मैले। अब नेपालमा चाहिँ फेरि जीवन उपयोगी शिक्षा भनेर यो पनि प्रयोग गरेको छ। अब त्यो के हो त जीवन उपयोगी शिक्षा भनेर भन्दा चाहिँ फेरि अब एचआइभी एड्सका बेलातिर बढी यो चिज चलेको थियो होइन। एचआइभी एड्सबाट कसरी जोगिने, स्वास्थ्य जनस्वास्थ्यहरूका विषयहरूलाई चाहिँ योसँग जोडेको थियो। अब आय आर्जनसँग जोड्ने कुरो, प्रविधिमा प्रविधि सिक्ने कुरो, जीवन उपयोगी शिक्षा स्वास्थ्यको कुरो। अनि अघि नै मैले भने अब रिफ्लेक्ट भन्ने क्लास हुन्छ, यो पाउलो फ्रेरे ब्राजिलियन शिक्षाविद हुन्, उनले चाहिँ ट्रान्सफर्मेसनको कुरा गर्छन्, रूपान्तरणको। उनले चाहिँ यो मुक्ति, परिवर्तन, जीवनमा परिवर्तन, समाजमा परिवर्तन नल्याउने शिक्षा बुढेसकालमा किन दिनु पर्यो, क ख किन पढाउनु पर्यो भन्ने टाइपको कुरा गर्छन्। पेडागोजी अफ the suppress भन्ने एउटा किताब छ उहाँको, त्यो पढ्नुभयो भने धेरै कुरा यहाँहरूले भेट्टाउनुहुन्छ। मैले सकेँ, लास्टमा आइपुगेँ। अब यो निमाविका साथीहरूका लागि चाहिँ करेसाबारी, फुलबारी आदि व्यवहारिक शिक्षाको अभ्यास भन्ने रहेछ होइन, यो माविका लागि। अनि निमावि तहको साथीहरूका लागि चाहिँ पूर्व व्यावसायिक आधारभूत भन्नु पर्यो, अनि पूर्व व्यावसायिक तथा पेसा व्यवसाय शिक्षाको अभ्यास भन्ने रहेछ। अब यसको चाहिँ फिलोसफी, मुख्य आइडिया चाहिँ के हो भने विद्यार्थीहरूलाई नलेज मात्र होइन, स्किल पनि सिकाउनुपर्छ, आत्मनिर्भर पनि बनाउनुपर्छ। अझ जोड दिएर उनीहरूले चाहिँ के भन्छन् भने प्रयोजनवादी शिक्षाको चाहिँ राम्रो अभ्यास अमेरिकामा भएको भन्छन् होइन। उनीहरूले के भन्दो रहेछन् भने बजार पनि सत्ता हो, बजारले शोषण गर्ने सम्भावना हुन्छ, विद्यार्थीलाई चाहिँ स्किल धेरै सिकाइयो भने बजारको शोषणबाट जोगाउन सकिन्छ, त्यस भएर आधारभूत रूपमा चाहिने सबै चिज सिकाउनुपर्छ स्कुलमा भनेर त्यो अमेरिकन विद्यार्थीहरू याद गर्नुभयो होला, त्यो क्लासभित्र बस्नुभन्दा उनीहरू बाहिर बाहिर त्यो रेन्ची लिएर हिँड्ने होइन, अनि बिजुलीको त्यो टेस्टर सेस्टर लिएर हिँड्ने, अनि धारो पानी पँधेरो बिजुली यस्तो बनाउने, सानातिना साइकल मर्मत गर्ने चाहिँ त्यो बेसिक लेभलबाटै गर्न सक्ने हुन्छन्। अब नेपालमा चाहिँ यो सानो कक्षाको विद्यार्थीलाई पूर्व व्यावसायिक शिक्षा भन्ने, अनि माथि चाहिँ व्यावसायिक शिक्षा भन्ने पठन पाठन चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028बाटै आएको हो। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको नलेज चाहिँ अमेरिकन नलेज हो, अमेरिकाले फन्डिङ गरे हो 10 वर्षको लागि। अनि हाम्रा गाउँ गाउँका राम्रा राम्रा स्कुलहरू, जिल्लाका राम्रा राम्रा स्कुलहरूलाई पनि व्यावसायिक माध्यमिक विद्यालय होइन, आदर्श व्यावसायिक माध्यमिक विद्यालय भने जस्तो नाम राखेको हुन्थ्यो, व्यावसायिक हुन्थ्यो। अनि त्यहाँ कुखुरा पालन, कृषि, मेटलको काम, बिजुलीको काम, काठको काम यस्तोहरू सिकाउँथ्यो। अब यसको मेजर मुद्दाहरू चाहिँ अब विद्यार्थी चाहिँ अब 6-7 कक्षामा पाक शिक्षा पढायो, भोलि गएर सेफ बन्ने वा होटेलको कुक बन्ने त सम्भावना ग्यारेन्टी केही पनि छैन होइन। जस्तो म कुखुरा पालन भए स्कुलमा पढेको, मेरो सिनियर दाईहरू पहिला पहिला म 4-5 पढ्दाखेरि मेरो स्कुलमा कुखुरा पालन र कृषि थियो। अनि त्यो दाईहरू चाहिँ आजभोलि इन्जिनियर छन्, आर्मीका ठुल्ठुला अफिसर छन्, के छन्, उनीहरू चाहिँ त्यो बेला कुखुरा पालनको एकदम खतरा विद्यार्थीहरू हुन् क्या। कहाँको कुखुरा पालन, कहाँको होइन अफिसर। अब त्यो बेलामा भोकेसनल पढे, निजामतीमा, आर्मीमा, पुलिसमा जति जागिर पाउने बेला थियो, त्यो कुखुरा पालेर बसेनन्। अब अर्को अहिले चाहिँ के भयो भने यस्तो सिपहरू बिक्री पनि हुन थाल्यो, उत्पादनको अर्थ नि हुन थाल्यो, भोकेसनल स्किल काम लाग्न पनि थाल्यो, तर स्कुलमा फेरि त्यो शिक्षा छैन, त्यो शिक्षा महँगो पनि थियो। एउटा चाहिँ भविष्यको क्यारियर र अहिले सिकाएको चिज कति काम लाग्छ भन्ने चिज विद्यार्थीले धेरै जाँगर लाउँदैन। त्यसो भएर ए मलाई कुखुरा पाल्नु छैन, कुखुरा पालन किन पढ्नु भन्ने टाइपको कुरा गर्छ। अर्को चाहिँ समाजमा बजारमा आएको परिवर्तनलाई चाहिँ अहिले हामी कसरी एकोमोडेट गर्न सक्यौँ। मेरो विद्यालयका विद्यार्थीले खुब च्याउ उत्पादन गरेर बजारमा होइन, मलेखुदेखि त्यहाँ गल्छी नौबिसेसम्म चाहिँ च्याउको मार्केटै कब्जा गरेको थियो कुनै बेला होइन। बजारमा च्याउ बिक्री भएन भने हामीले दिए एजुकेसन के काम होइन। अर्को तेस्रो चिज चाहिँ पढ्ने भने ज्ञान गुणका लागि पढ्ने यस्तो हो भन्ने टाइपको बुझाइ छ। अनि त्यो म्याथ, इङ्ग्लिस ल्याङ्ग्वेज होइन, साइन्स कमजोर हुँदैन, यो केटाकेटीलाई खेतबारीमा, कार्यशालामा, वर्कसपमा होइन, काठको काममा, बिजुलीको काममा, फलामको काममा लगाउने यस्तो चिजले कहाँ हुन्छ, एकाडेमिक्स कमजोर हुन्छ नि भन्ने पनि यो विवाद चाहिँ छँदैछ। एकाडेमिक्सलाई जोड दिनुपर्छ भन्ने ब्रिटिस आइडिया हो यो, इन्डियामा त्यो एकदम धेरै छ। त्यसले गर्दा अब म्याथमेटिक्सको बजार चाहिँ संसारभरिको इन्डियनहरूको कब्जामा गयो भनेर भन्छन् अहिले होइन। उनीहरूको एकदम घोकाउने, पढाउने, एकाडेमिक्स बलियो बनाउने भन्ने छ। अब युरोप अमेरिकातिरको मान्छेहरू चाहिँ त्यो ठुल्ठुलो म्याथ पनि आउँदैन उनीहरूलाई, ठुल्ठुला केही पनि आउँदैन, तर फेरि काम चाहिँ आफूले जे काम गर्ने हो त्यसमा चाहिँ उनीहरू बढी फिनिसिङ देखिन्छ, पर्फेक्ट देखिन्छ। यसको कारण चाहिँ यसले काम गरे होला। र अब यो दुईटाको फिलोसफिकल कुरो निमावि तहमा मावि तहमा एउटै हो, मात्रै दुईटा कुरो चाहिँ फरक पर्यो। एउटा कुरो चाहिँ के हुन्छ भने उमेरका हिसाबले व्यावसायिक पेसा व्यवसाय भन्ने लेभलमा त्यो आधारभूत तहको विद्यार्थी जाने कुरा भएन, जान सक्दैनन्। त्यस भएर उनीहरूलाई चाहिँ सामान्य खालका धेरै बल नपर्ने, धेरै रिस्क नहुने, रमाइलो पनि हुने त्यस्ता टाइपको स्किलमा लैजाने हो। अनि मध्यम खालको जनशक्ति आउँछ, सिद्धो मध्यम खालको जनशक्ति निर्माण गर्ने भन्छ क्या अरे मावि तहको शिक्षालाई। अनि मावि तहमा गएपछि चाहिँ साँच्चीकै उसले चाहिँ श्रम गर्ने, यो श्रमको पर्सपेक्टिभबाट पनि बच्चा बच्चीले आय आर्जन गर्नका लागि श्रम गर्ने होइन भन्ने कुरोले पनि यो आधारभूत तहसम्म गर्ने काम चाहिँ यो सिकाइसँग मात्रै हो, अर्निङसँग जोडिँदैन।
त्यसो भएर यसलाई व्यावसायिक भनिँदैन, व्यवहारिक भनिन्छ होइन। पेसा व्यवसाय भने त त्यसले त अर्निङ पनि कमाइ पनि गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ सर्टेन उमेर पार गर्नुपर्ने भएकोले माध्यमिक तहमा यो चिजहरू भनेको हो। मैले बनाएका स्लाइडहरू यति हुन् र म यहाँहरू सबैलाई मैले के भन्छु भने, मैले जहिले पढाउँदाखेरि पनि के भन्छु भने अब नलेजलाई सीमामा राख्नु हुँदैन। यति चिज छलफल गरेपछि भएका प्रश्नहरूमा आधारित भएर तपाईँहरूको सेल्फ स्टडीलाई प्रमोट गर्न चाहन्छु म। तपाईँहरू अध्ययन गर्नुहोस्, मैले भनेका चिजहरूमा अझ धेरै चिज खोज्नुहोस् होइन। यो चिज चाहिँ अन्तिम चिज होइन, यसले आइडिया एकचोटि ओपन अप गर्ने मात्रै हो। र अब एक्जामका हिसाबले यो शिक्षामा नवीन चिन्तनहरूको लङ एन्सर क्वेसन सोध्दैन, मलाई सोध्छ भन्ने मलाई लाग्दैन। सर्ट एन्सर क्वेसनहरूमा अथवा अब्जेक्टिभ क्वेसनहरूमा जे चिज आउँछ, जे चिज सोधिन्छ, त्यो चिजका लागि चाहिँ मैले आज त्यति मात्रै टार्गेट राखेको हो। आधारभूत चिजहरू, सर्ट एन्सर क्वेसनहरू अथवा अब्जेक्टिभ क्वेसनमा सोधिने चिजलाई चाहिँ सपोर्ट गर्न सक्यो भने हुन्थ्यो भन्ने मलाई लाग्यो हो। यति चिज यहाँहरूसँग मैले सेयर गरेँ। यहाँहरूका केही क्वेसनहरू यो उसमा टेक्स्टमा छ भने म एकचोटि हेर्छु र यहाँहरूसँग फेरि तुरुन्तै रेस्पोन्स गर्छु। नमस्कारहरूलाई सबैलाई नमस्कार भनिहालेँ। चिनजानको पनि रहेछ। ल, स्कुल लिडरसिपको बारेमा नि सरले केही कुरा गरिदिनुहोस् भनेर भन्नुभयो। अब त्यो चाहिँ म चाहिँ अन डिमान्डमा काम गर्ने मान्छे हुँ, त्यो चाहिँ गणेश सरहरूलाई भन्ने, एनएनटिएका लिडरहरूलाई भन्ने होला। च्याट जिपिटीले पनि धेरै कुरा सिकायो पक्का हो। स्लाइड सो गर्न पाए हुन्थ्यो कि सर भन्नुभयो, कहिलेको कुरा हो यस? क्वेसन्स लङ मात्र हुन्छ सब्जेक्टिभमा त सर हो, लङ हुन्छ, सर्ट अब्जेक्टिभको छुट्टै हो, अब्जेक्टिभमा पनि आउन सक्छ। नवीन चिन्तनबाट लङ एन्सर क्वेसन आउँदैन जस्तो मलाई लाग्छ। अब यो जहाँ सर्छ कि सर्दैन भन्ने चिज चाहिँ मलाई सोधिया पनि होइन होला। ल अब एक दुईटा चाहिँ ओरल्ली यहाँहरूले मौखिक रूपमा छलफल गर्न चाहनुभएको क्वेसनलाई पनि म रेस्पोन्स गर्न सक्छु होला। यो स्क्रिन सेयर चाहिँ अहिले मैले अफ गरेँ। हजुर धन्यवाद। अनम्युट गर्नुहोस् र म सुन्न सक्छु।
हुन्छ, साथीहरूले आफूलाई अनम्युट गरेर सरलाई प्रश्न सोध्न सक्नुहुन्छ, सरसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ। सर म्यामहरू हजुरले आफूलाई अनम्युट गरेर अन्तर्क्रियामा भाग लिनु होला।
पार्टिसिपेन्टलाई अनम्युट गर्ने अपर्च्युनिटी दिनुभएको छ?
मिल्छ सर, मिल्छ।
9 बज्यो, केही छैन भने ठिक छ, म एउटा चाहिँ च्याट हेरिहाल्छु। वार्षिक कार्यपत्र, वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, यो चाहिँ अब गणेश सर।
सरको आजको टपिकमा परेन।
सर नमस्कार।
हजुर भन्नुहोस्,
हजुर, यो एउटा यसमा विषयगत प्रश्नमा हजुरले पढाएकै टपिकमा यो प्राविधिक धारको शिक्षालय सम्बन्धी कुराको एउटा प्रश्न थियो, पढेर सुनाउँदाखेरि अनि हजुरले के यसो अलिकति गाइड गरिदिनुहुन्छ कि भनेर सर। यो चाहिँ माध्यमिक द्वितीय 2080मा सोधेको क्वेसन यसरी भनेको छ सर, एउटा सन्दर्भ चाहिँ विगत केही वर्षदेखि नेपाल सरकारले एक स्थानीय तह एक प्राविधिक शिक्षालयको अवधारणा कार्यान्वयनमा ल्याएको छ।
भन्नु त।
स्थापनाको समयमा सामुदायिक विद्यालय नै सक्रिय भएर सञ्चालनमा ल्याएको प्राविधिक धारमा हाल विद्यार्थी सङ्ख्या कम भएर समस्या सिर्जना भएको गुनासो सुन्न थालिएको छ। यस्तो अवस्थामा प्राविधिक धारको शिक्षालय सम्बन्धी नीतिगत व्यवस्थाको चर्चा गर्दै प्रभावकारी कार्यान्वयनको लागि उपयुक्त सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ सर।
अब मैले म एउटा प्राविधिक धार सञ्चालन गरेको स्कुलको हेडमास्टर हो होइन। अनि सबैभन्दा पहिला चाहिँ हामीले अलिकति स्लोगानबाट अलिकति बढी अब जार्गनहरूबाट, जार्गन भन्छु म, जार्गनहरूबाट चाहिँ के बनाएर बस्यौँ धारणा भने यो शिक्षा चाहिँ आयमूलक भएन, प्राविधिक भएन, वैज्ञानिक भएन, प्राविधिक शिक्षा भयो भनेदेखि चाहिँ मान्छे गरी खाने तयार हुन्थ्यो भन्ने लाग्थ्यो हामीलाई। यो जार्गन हो, तल रिसर्च त्यस्तो भएको होला होइन होला। तर अब प्राविधिक शिक्षालय आइसकेपछि दुई तिनवटा चिज चाहिँ मुद्दाहरू भयो। नीतिगत व्यवस्था भने चाहिँ हरेक अब पालिकामा एउटा प्राविधिक विद्यालय, त्यसको चाहिँ चारवटा विषयहरू विकल्पको रूपमा गभर्मेन्टले दियो। एउटा थियो बाली विज्ञान, अर्को थियो इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, अर्को थियो के के हो कम्प्युटर इन्जिनियरिङ, अर्को एउटा चाहिँ सायद
इलेक्ट्रिकल इन्जिनियरिङ हो सर, इलेक्ट्रिकल इन्जिनियरिङ।
Electrical engineering. अनि चारवटा विषय थियो। अनि त्यो त्यसपछि सिटिभिटीले अरू प्रोग्राम सिटिभिटीको चाहिँ प्राइभेटले चलाइरहेको थिए।
एनिमल साइन्स पनि थियो सर, एनिमल साइन्स पनि हो है।
बाली विज्ञान भेटनरी त्यो चाहिँ सिटिभिटीपट्टि होला त्यो। अनि
यतै थियो सर, एनिमल साइन्स पनि दिएको थियो होला।
ए अब नीतिगत व्यवस्था चाहिँ त्यो हो, खोजेर हेर्नुभयो पनि भइहाल्यो। अब समस्या त्यो चाहिँ किन त्यो पपुलर भएन, त्यो किन विद्यार्थीहरू भिड लागेन त त्यसमा भन्ने चिजमा चाहिँ मैले चाहिँ दुई तिनवटा चिज भेटाएको छु सर, अरू चिज यहाँहरूले खोज्नु होला। नम्बर 1 टिचरको सर्टेज हो। अब त्यो सबै विषय हामी जस्तो बिएड एमएड पढेका मान्छेहरूबाट हुँदैन थियो। अब इन्जिनियरहरू चाहिने, भेटनरी डक्टर चाहिने, अनि बिएससी एमएससी एजी गरेको मान्छेहरू चाहिने, अनि टिचरको सर्टेज हुने। टिचरको तयारी बिना ल स्कुलले चलाऊ भनिदियो, बजारमा खोज टिचर भन्यो, अनि एजुकेसन पनि नपढेका, अनि टिचर बन्ने मोटिभेसन पनि नभएका मान्छेहरूलाई ल्याएर स्कुलमा भर्ती गरियो। उनीहरूलाई कुनै मोटिभेसन भएन, लाइसेन्सिङ पनि भएन, फ्युचर क्यारियर पनि भएन, दरबन्दी पनि भएन, म यहाँ लाइफ बित्दैन भन्ने भएपछि स्कुलमा आउने, अनि कि हायर एजुकेसनमा जानको लागि कोसिस गर्ने, कि लोकसेवा लड्ने, ब्याङ्क स्याङ्कमा लड्ने, त्यसो गरेर टिचरको एकदमै गाह्रो, टिचरको इस्यु एउटा हो सर। यसको यो हल गर्नलाई चाहिँ हामी टेक्निकल स्कुल यदि चलाउने हो भने टेक्निकल एजुकेसनको लागि टिचरको प्रिपेरेसन गर्ने काम जरुरी थियो, गरेनन्, एउटा त्यो विषय हो। दोस्रो कुरा चाहिँ विद्यार्थीहरूको ओरिएन्टेसन चाहिँ कस्तो भेटियो भने उनीहरू आइए बिए एमए पढ्ने होइन, क्लिन जबतिर, व्हाइट कलर जबतिर उनीहरूको ओरिएन्टेसन वा माइग्रेसन होइन, विदेश जाने अहिले त त्यो हो नि। अनि त्यसो भएपछि उनीहरू त्यो बाली विज्ञान भन्नुहोस्, भेटनरी भन्नुहोस्, सिभिल भन्नुहोस्, जे भन्नुहोस्, त्यो त्यहाँ काम गरेर बस्नलाई नचाहने दोस्रो विषय विद्यार्थीको त्यो आफ्नो क्यारियरको बारेमा चाहिँ हामीले चाहिँ टेक्निकल एजुकेसन भयो यहाँ भिड लाग्छ भन्ने ठान्यौँ, तर त्यो विद्यार्थी चाहिँ टेक्निकल एजुकेसनमा त्यति मोटिभेसन भएन, दोस्रो चिज यो। अनि तेस्रो चिज चाहिँ त्यो हाई स्कुलहरूलाई जो जिम्मा लगाइयो, सबै हाई स्कुलहरू चाहिँ त्यो चिजलाई एउटा अपर्च्युनिटी हो भनेर मेहनत गरे भन्ने पनि मलाई लाग्दैन। मेहनत गर्दा त भएको थियो त, भिड भिड होइन, विद्यार्थी भिड थियो म कहाँ के, अहिले फेरि सर्टेज भइसक्यो भन्नुहुन्छ, विद्यार्थी छैन भन्नुहुन्छ। कहाँ कहाँ टाढा टाढादेखि विद्यार्थी आएर पढिरहेको थिएँ। म कहाँ चाहिँ प्लान्ट साइन्स थियो, बाली विज्ञान थियो, मार्केटमा प्रोडक्सन लिएर जान्थे, ग्रिन हाउस थियो, जग्गा भाडामा लिएर हामीले खेती गरेर पैसा बनाएको थियौँ, केटाकेटीलाई मोटिभेसनको लागि त्यो पैसा पनि दिइदिन्थ्यौँ हामीले। तर अब सबैले त्यस्तो गरेनन्। अनि अर्को चाहिँ अब लिडरसिप, स्कुल लिडरसिपले पनि त्यसलाई कसरी आत्मसात गर्यो भन्ने कुरो, स्कुल लिडरसिप माने हेडमास्टर, म्यानेजमेन्ट कमिटीले पनि त्यो प्रोग्रामलाई कसरी ओन गरे त भन्ने चिज पनि हो। र अनि उहाँहरूलाई नै कति थाहा छ भन्ने कुरो नि, बिएड पढाएको छ नेपाली विषय वा साइन्स विषय वा म्याथमेटिक्समा बिएड गरेको छ, एमएड गरेको छ सरहरू, अनि त्यो टेक्निकल एजुकेसनको टेक्निकलिटिजहरू के के हुन् भन्ने कुरो उहाँहरूलाई थाहा पनि भएन। त्यसको लागि उहाँहरूलाई प्रिपेयर पनि होइन, ट्रेनिङ दिएर के ओरिएन्टेसन गरेर के गर्न सकिन्थ्यो, त्यस्तो पनि भएन। र सिँगै भनौँ न, हाम्रो मन्त्रालयदेखि तलसम्मको मेसिनरी पनि हाम्रो चाहिँ एकाडेमिक्सतिरै ध्यान दिने, यो म्याथ साइन्स इङ्ग्लिस गणित भन्नेमै त्यसैमा गयो होइन। अनि यो टेक्निकल एजुकेसनको जानकार मान्छेहरू चाहिँ मन्त्रालय सिस्टममा पनि छैन, पालिकामा पनि छैन, जिल्लामा पनि छैन, के हो के थाहा भन्ने टाइपको भयो। र लास्ट कुरो चाहिँ हाम्रो चाहिँ एकाडेमिक्स नै पढ्ने भने चाहिँ एकाडेमिक्स हो भन्ने चिज भयो।
भने अब म्याथमा ट्यालेन्ट हुनु पऱ्यो, ल्याङ्ग्वेजमा ट्यालेन्ट हुनु पऱ्यो, साइन्समा ट्यालेन्ट हुनु पऱ्यो, पढ्ने भने त यो पो हो त, यो अरू टेक्निकल कुरा त पछि सिके भइहाल्यो नि, काम गर्दै सिके हुन्छ नि भन्ने टाइपको चिज यस्तो भयो। अब त्यसलाई च्यालेन्ज गरौँ। मेन चिज चाहिँ स्कुललाई एउटा प्लस एउटा सर्भिस डेलिभरी गर्ने एउटा स्कुललाई अपर्च्युनिटी दिए जस्तो मात्रै भयो। यसलाई च्यालेन्जको रूपमा हाम्रो देशकै फ्युचर हो भनेर चाहिँ च्यालेन्जकै रूपमा चाहिँ यसलाई आत्मसात स्कुलहरूले गरेनन्। अनि त्यसले गर्दा विद्यार्थी सङ्ख्या घट्दै गयो। विद्यार्थी सङ्ख्या घटेपछि के गर्ने भन्ने पनि छैन, विद्यार्थी खाली भइसक्यो, टिचर चाहिँ छ अरे कहीँ कहीँ, अनि त्यो बन्द गर्ने हो कि अर्को स्कुलसँग मर्ज गर्ने हो कि, अब त्यता पनि केही काम भइरहेको छैन भन्ने सुन्छु मैले। त्यसो भएकोले अब नीतिगत व्यवस्थाको कुरो डकुमेन्ट खोजेर हेर्नुभयो, पोइन्टहरू टिपेर आफैले हेर्नुभयो हुन्छ सर। इस्युहरू चाहिँ यही 4-5 वटा हो जस्तो मलाई लाग्छ। इलेक्ट्रिकल, सिभिल, कम्प्युटर र agriculture, plant science, computer science, civil र इलेक्ट्रिकल। अनौपचारिक शिक्षा र साक्षरता र निरन्तर शिक्षा स्लाइड सो गरिदिनुहोस् त एकपटक भन्नु उहाँले।
यो चिजहरू सरले मलाई पठाउनु भयो भने म सरहरूलाई मेल गरिदिन्छु।
म पठाइदिन्छु सर।
हुन्छ, हस्, म सरहरूले मेलमा पाउनुहुन्छ सर यो।
यो चिजमा उहाँले किन फोटो खिच्न लाग्नु भयो कि भनेर मैले गरिदिएँ। यो चिज माग्नु भएको छ एउटा साथीले है। अब यो खाना खाने पनि टाइम होला तपाईँहरूको पनि। अब अहिले यस्तै गरियो, तपाईँहरू सेल्फ स्टडी अलिक गर्नुहोस्, लेखेर पढ्नुहोस् भन्छु म चाहिँ। एक्जामको तयारी गर्ने भने चाहिँ लेखेर, हाम्रो टिचर हुँदा हुँदा चाहिँ लेख्ने बानी छुटिसकेको हुन्छ, अनि जाँचमा एकैचोटि लेख्नु पर्दा गाह्रो हुन्छ। पढेर किताब पढ्ने बस्ने होइन, किताब पढ्ने कति सम्झ्यो त्यति कपीमा लेख्ने प्र्याक्टिस गर्ने, ऱ्यापअप गर्ने गरी कन्क्लुजनहरू, समरी राइटिङ गर्ने, बुलेट त्यो नोट मेकिङ गर्ने टाइपले हेर्नुहोस्। डकुमेन्ट आजभोलि इन्फर्मेसनको चाहिँ त्यति धेरै ग्याप हुँदैन। अब डिस्टान्सबाट गर्दाखेरि यति नै भयो होला। अब म यहाँहरूसँग बिदा लिन चाहन्छु। म स्लाइड चाहिँ गर्छु।
सर।
हजुर।
सर नमस्कार सर।
नमस्ते।
सरले छुट्न खोज्नु भएको जस्तो लाग्यो। यो एउटा यो अधिकारमा आधारित शिक्षा विकासको लागि राज्यको दायित्व भन्यो भने अब हामीले इन्क्लुड गर्नुपर्ने बुँदाहरू के के हुन सक्छन् होला?
अब राइट बेस एप्रोचको कुरा गरे हो सर है। शिक्षालाई पहिला चाहिँ राज्यले दिने सुविधाको रूपमा कल्याणकारी कार्य जस्तो, सेवा जस्तो गरेर मानिन्थ्यो। अहिले चाहिँ के भन्यो भने हाम्रो संविधानले पनि, संसारभरि राइट बेस एप्रोचले पनि के भनेको हो भने हरेक नागरिक जन्मिँदैखेरि उसले यो यो अधिकार लिएर जन्मिन्छ, त्यो राज्यको दायित्व हो, त्यो अधिकार उसलाई पुरा गर्नुपर्छ भने। त्यो मध्ये अब स्कुलको एजुकेसनको कुरा गर्दा पहिला त राइट टु एजुकेसन हो, त्यो चाहिँ मौलिक हक हो, हाम्रो सबै नेपाली नागरिकहरूको मौलिक हक हो, त्यो हाई स्कुलसम्मको एजुकेसन भनेको छ। अझ मानव अधिकारको विश्वव्यापी घोषणापत्रले चाहिँ आधारभूत तहसम्म भन्छ। त्यो चिज भनेको चाहिँ कोही बच्चाले पढ्न सक्दैन, चाहँदैन, उसको लागि फ्यामिलीको इन्भाइरोमेन्ट छैन, उसको शारीरिक अवस्था, उसको भाषा, उसको के धर्म चिजले पनि अहिले भएको स्कुलिङ सिस्टममा चाहिँ उसले लर्निङ गर्दैन भनेदेखि त्यो राज्यको दायित्व उसले जसरी नै लर्निङ गर्न पाउनुपर्छ। यो यसको फन्डामेन्टल हो, आधारभूत कुरा हो। अब त्यसको लागि के गर्नु पर्यो त भने सबै बालबालिकालाई पहिला स्कुलमा आउने इनेबलिङ कन्डिसन भन्छ नि, उसलाई सबैलाई स्कुलमा अथवा सिकाइको प्रक्रियामा समावेश हुने वातावरण राज्यले बनाउनु पर्यो। स्कुलहरू खोलेर, अनौपचारिक कक्षाहरू सञ्चालन गरेर, डिस्टेन्स मोड, टेक्नोलोजी मोड, अनेक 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 गरेर ती केटाकेटीलाई लर्निङ प्लेटफर्ममा उभ्याउनु पर्यो। त्यो फिजिकल स्कुल मात्रै हुन्छ भन्ने पनि छैन, सिकाइको उसको लागि अवसर उसको अधिकार हो। त्यसपछि सिकाइ उसको अर्को अधिकार हो। फेरि स्कुलमा थुप्रिएर मात्रै अथवा सिस्टमभित्र थुप्रिएर मात्रै भएन, he has a right to, she has a right to learn, क्या सिक्ने अधिकार हो। अनि त्यो सँगसँगै जोडिएर आउने उसको सिक्यो यसले भन्ने सर्टिफिकेसनको कुरो, ऊ कुनै काममा उमेरका कुनै खण्डमा पुग्दा पनि उसको निरन्तर सिकाइको अधिकार, त्यो पनि अधिकार, जहाँ जे गरिरहेछ उसले लर्निङ गरिराख्नु पर्यो। त्यसको लागि पूर्वाधार, पाठ्यक्रम, प्रक्रिया, ह्युमन रिसोर्स, टिचर जस्तो रिसोर्स, मूल्याङ्कन प्रणाली, यो सबै चिज जुटाइदिने चाहिँ राज्यको दायित्व हो। यो दायित्व पुरा गर्नका लागि जे खर्च लाग्छ त्यो राज्यले गर्नुपर्छ भन्ने आइडिया हो सर। यो अधिकारमुखी अवधारणाले यसो भन्छ, सबै नागरिकले हरदम सिकिरहन पाउनुपर्छ, काम लाग्ने चिज सिकिरहन पाउनुपर्छ, त्यो चिज प्रदान गर्ने दायित्व चाहिँ गभर्मेन्टको, राज्यको। हस् त ल, फेरि कुनै मौकामा यहाँहरूसँग सेयरिङ गरौँला, छलफल गरौँला। सोसल मिडियामा जोडिन सक्नुहुन्छ। अनि अब को को कता कता भोट हाल्नुहुन्छ थाहा छैन, समानुपातिको एउटा भोट हालिदिनु भयो भने यो मौकाको फाइदा उठाइहाल्नु।
हुन्छ सर, हजुरलाई धेरै धेरै बधाई तथा शुभकामना।
ल गाली गर्नु नगर्नु होला, धन्यवाद।
हार्दिक बधाई तथा शुभकामना ल दाजु। ल
हस्, नमस्कार।
ल सर, नमस्कार नमस्कार, शुभकामना।
हुन्छ सर, हुन्छ, धेरै धेरै बधाई शुभकामना।
हस्, धन्यवाद आदरणीय लक्ष्मण शर्मा सरलाई। आजको 10औं दिनको दिन उहाँले शिक्षामा नवीनतम चिन्तन भन्ने विषयमा महत्त्वपूर्ण सहजीकरण गर्नुभयो। उहाँले ठ्याक्कै हामीलाई नोट बेसिस भन्दा पनि कन्सेप्ट बेसिस, धारणा बेसिसको हिसाबले उहाँले चाहिँ हामीलाई सहजीकरण गर्नुभयो। यसको लागि आदरणीय लक्ष्मण शर्मा सरलाई धेरै धेरै धन्यवाद। सम्भवतः उहाँ छुटिसक्नुभयो कि जस्तो मैले यहाँ देखिरहेको छैन, छुट्नु भए पनि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस कक्षामा सहभागी हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै अब हाम्रो परीक्षाको हामी एकदमै नजिक नजिक आइपुगेका छौँ। हामीसँग एकदमै थोरै समय मात्र बाँकी छ। सरहरूले मेहनतपूर्वक पढिरहनु भएको छ, हामीले त्यो विश्वास लिएका छौँ। हामी सबैले पढिरहेका छौँ। हामी सबैले परीक्षा राम्रो गरौँ, म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको कक्षाको रिफ्लेक्सनसहित केही कुराहरू राखिदिनु हुन र आजको कक्षा समापन गरिदिनु हुन एनएनटिए जिल्ला समिति काठमाडौँका अध्यक्ष हेमराज कँडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गणेश सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सर म्यामहरू, अब आज 10औँ दिनसम्म हामीले कुनै शनिबारको दिन, माघ सङ्क्रान्तिको दिन पनि बिदा नगरिकन निरन्तर रूपमा सुरुवाती दिनदेखि चलाइरहेका छौँ र हरेक दिन फरक फरक फ्लेभरको लागि फरक फरक विशिष्टता भएका विज्ञहरू, कोही अन्तर्राष्ट्रिय प्रशिक्षक होइन, कोही बुक राइटर होइन, कोही अहिलेको सबभन्दा बजारले रोजेको र खोजेको यो तयारी कक्षाका त्यस्ता व्यक्तिहरू अब अहिले प्रशिक्षकको रूपमा आएर हामीलाई सहजीकरण गरिदिइरहनु भएको छ। अब साँचो अर्थमा यहाँबाट प्राप्त ज्ञान सिप र अभिवृद्धिहरू हामीले भोलि लेखाइमा प्रयोग गऱ्यौँ भने न हामी सम्पूर्णको हाम्रो उद्देश्य पुरा हुन्छ। सबैलाई शुभकामना। आज लक्ष्मण शर्मा सर, अहिले गणेश सरले धेरै उहाँको पृष्ठभूमि र उहाँको बायोडाटाको बारेमा भनिसक्नुभयो, त्यसकारण उहाँप्रति हामी धेरै आभारी छौँ। अब अहिले 250 जना जस्तो उपस्थित हुनुभयो। आते र जाते गर्दा त 275 जति सक्रिय सहभागिता भएको छौँ हामी। र अहिले पछिल्लो चरणमा चाहिँ हामीमा अलिकति अलि सिरियस, अलि सिन्सियर, अलि लेबोरियस हुने पनि हामी विकास भएको छ हामीमा। र जाँच अब 17 गते हुने नै देखिएछ, परिस्थिति त्यो बनिएको छ। अब भोलिदेखि हरेक दिन फरक फरक व्यक्तिहरू हुनुहुन्छ र 15 दिन भन्ने थियो, अब गणेश सरले 20 दिन पुग्ने भयो भनेर भन्नुभएको छ। त्यस कारण चाहिँ भनेदेखि यो हरेक दिनमा हामी सहभागी हौँ भन्दै अब लक्ष्मण सरको होइन अब आज्ञाले आजको यो महत्त्वपूर्ण कार्यक्रम आज चाहिँ अलिकति 5-10 मिनट अगाडि नै छोडेर अझै हामीले फेरि स्व अध्ययन गर्नलाई पनि मौका मिलेको छ। सम्पूर्णलाई शुभकामना, सम्पूर्णलाई शुभरात्रि। अब आजको कार्यक्रम यहीँ समापन भएको म निवेदन गर्छु। नमस्ते।
नमस्कार सर, धन्यवाद सर।
नमस्कार सर, नमस्कार।
गणेश सर, अब भोलि चाहिँ अब कुन च्याप्टरमा हुन्छ गणेश सर?
भोलि चाहिँ सरहरूसँग फाइनल गर्ने बाँकी छ सर, आज सल्लाह गरिरहेको छु मैले।
नमस्ते नमस्ते।
ए ल ल ठिक छ। ल वीरेन्द्र सर आराम हुनुहुन्छ नि वीरेन्द्र सर?
गणेश सर, म आज महानगरपालिका गएको थिएँ। हाम्रो रामचन्द्र खड्का सर पनि असाध्यै खुसी हुनुहुँदो रहेछ र अरू पनि कक्षा हुँदाखेरि तयार भएको कुराहरू बताउनु भएको छ है मलाई पनि।
हजुर,
पुष्प सर पनि खुसी हुनुभयो हिजो, किनकि झन्डै 300 जनाको
उहाँले
साह्रै खुसी।
मासमा भइसकेपछि पुष्पराज ढकाल सर पनि खुसी हुनुभएको छ।
हिजो रामचन्द्र सर पनि साह्रै खुसी, सुरुको दिन भयो, अझ धेरै साथीहरू हुनुभएन भन्ने थियो रामचन्द्र सरलाई पनि।
है गणेश सर, रामचन्द्र सरलाई पनि लिएर आउनुहोस् है साथीहरू, एकदमै साह्रै होइन प्रभावित भएको उहाँको।
होइन, उहाँ पनि खुसी हुनुभएको छ, साह्रै खुसी हुनुभएको छ, यस्तो कार्यक्रम सङ्गठनले गरे भनेर साह्रै ऊ चाहिँ खुसी भएको कुरा व्यक्त गर्नुभएको छ। म आज महानगरपालिकै गएको थिएँ।
ए ठिक छ।
म रामचन्द्र सरसँग सम्पर्कमा छु, उहाँले अलिक व्यस्त हुनुहुन्छ आजभोलि, यो माविको पनि खुल्यो होइन,
हजुर।
हजुर।
अनि सबै कुरा गर्दाखेरि उहाँ अलिक व्यस्त हुनुहुन्छ, शनिबार भयो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। शनिबार हाम्रो तोया सरको छ, फेरि तोया सरले शनिबार माग्नुभयो।
हजुर।
अनि उषा लामिछाने म्यामले शुक्रबार भन्नुभयो होइन।
हजुर। हजुर हजुर।
अनि अब आज मङ्गलबार भने चाहिँ
हेर्नु त तोया सरको किताब यहाँ यत्रो 1500 पेजको किताब हेर्नु त, यस्तो बुक राइटर हो फेरि उहाँ, उपप्राध्यापक शिक्षाकै के हेर्नु त है,
हो नि, हो नि। हो नि,
उहाँ शनिबार
तोयानाथ अधिकारी के
हो नि।
आउनुहुन्छ, तोया सर शनिबार आउनुहुन्छ, उषा म्याम शुक्रबार आउनुहुन्छ।
गण।
भोलि र पर्सिलाई चाहिँ मैले यहाँ सरसल्लाह गरिरहेको छु साथीहरूसँग
हजुर हजुर।
ठिकै छ सर, अब राम्रो व्यक्तिहरू खोज्नु भएको छ।
को सम्भावना हुन्छ।
धेरै राम्रोसँग चलेको छ सर। एनएनटिए काठमाडौँ महानगरलाई धेरै धेरै धन्यवाद, साह्रै राम्रोसँग कार्य कक्षाहरू सञ्चालन भएको छ।
धन्यवाद सर, धन्यवाद। तपाईँहरू सबैको सहयोग, साथ सहयोग।
सरहरूको
होइन, हामीले त गरेकै छैन सर, यो सबै
महादेव सर,
मार्गदर्शन त हो नि सर हामीलाई त।
कार्यक्रमै हाम्रै हो।
महादेव सरलाई निवर्तमान अध्यक्ष हुँ भनेर भन्नु पाउँदा खुसी हुनुहुन्छ है सर तपाईँ?
अब राष्ट्रिय समिति सदस्य भन्दा त्यतातिर चाहिँ बढी खुसी व्यक्त गरिरहेको छु सर।
राष्ट्रिय समितिको सदस्य हुने धरातल यसैले बनाएको नि। अब गणेशलाई फेरि फुत्तै रह्यो, अब माथितिर धेरै माथि जाने बनाउँछ सर।
हो नि सर।
यो काम क्रियाशीलता भयो भने त यो त राम्रो फोरम हो नि।
होइन, ठिक छ सर, यो सबै साथीको सदाशयता हो, तर हाम्रो टिमवर्क असाध्यै मिलेर सबै साथीहरू, सहभागीहरू, सबै मित्रहरू चाहिँ जिल्ला, प्रदेश, केन्द्र र सबै सहभागी साथीहरूले सक्रिय सहभागिता देखाउनु भएको छ। कक्षा पनि यसो औपचारिकताको कक्षा नभएर साँच्चैको वास्तविक कक्षा भएको हुनाले राम्रो छ। यो चाहिँ एकदम उत्कृष्ट कार्यक्रममा भएको छ। यसको लागि एनएनटिए काठमाडौँ महानगर समितिलाई मुरी मुरी धन्यवाद। यो चाहिँ यो राम्रो हो कि
होइन महादेव सर, मुख्य हो, मुख्य यो प्लस पोइन्ट चाहिँ के हो भने सर, कोही व्यक्तिले एकदम मिठो तरिकाले पढाउने एउटा कला हो, यो पनि एउटा आर्ट्स हो होइन, एउटा विज्ञान हो, एउटा कला हो।
हजुर हजुर
कसैले मिठो पढाउला, तर यहाँ भने चाहिँ एक्सपर्टहरू छन् क्या, माथितिरको काम गरिरहनु भएको व्यक्ति भएको हुनाले गर्दा उहाँले अहिले बोलेको, उहाँले दिएको शैली जुन छ नि, त्यसले त्यो परीक्षामा अर्थ राख्छ क्या, कुरो त्यो हो।
हजुर हजुर।
त्यस्तो व्यक्तिहरू हुनुहुन्छ क्या।
त्यसमा लक्ष्मण सर त आफैमा पनि एक्सपर्ट हो, सबै त्यो चाहिँ प्रशिक्षकहरू असाध्यै राम्रो आउनु भएको छ। ल धेरै वो चाहिँ ठिक छ, यो प्रयास गर्दा राम्रो हो सर। अब हाम्रो पनि अनुभव पहिले त हो नि सर, पहिले अनुभव हो, फर्स्ट अनुभवमा
के छ सुनितालाई बधाई दिन भ्याउनु भयो कि के हो महादेव सर आज तपाईँले महानगरमा?
म आज गइनँ सर, त्यता जाँदा एक्लै गएर के दिनु घुटुको बधाई, गएपछि त टिममै गएर दिनुपर्छ भनेर गइनँ सर, म एक्लै दिन।
के छ गणेश सर, एउटा कार्यक्रम छैन सुनितालाई बधाई दिने? फेसबुकमा त राख्नुभयो तपाईँले।
हुन्छ, जाउँ न सर, जाउँ, तपाईँ हामी सल्लाह गरेर जाउँ न एक दिन।
होइन माधव, यो महानगरले त त्यो हक राख्छ नि सर, किनकि महानगरको यो कमिटी
एक दिन जाउँ न कहिले।
हो हो हो,
अनि
तालुका भयो नि सर।
हुन्छ हुन्छ, हामी
म सल्लाह गर्छु, मलाई फोन गरेर टाइम दिन्छु नि त भोलि।
अब आज त उहाँ बिजी नै हुनुभयो, नोमिनेसन दर्ता गर्ने भएको हुनाले गर्दा।
हुन्छ हुन्छ सर, हुन्छ।
अब उहाँकै टोलको हो डाक्टर अजय क्रान्ति शाक्य, विश्वनिकेतनको विद्यार्थी, 9 नम्बरको अहिले उम्मेदवार हुनुभएको, ठ्याक्कै सुनिताकै टोलको हो कि।
ए अजय क्रान्ति हजुर।
अनि काठमाडौँमा को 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 भयो सर उम्मेदवार चाहिँ काठमाडौँमा चाहिँ?
काठमाडौँको 1 नम्बरमा मोहन रेग्मी भन्ने व्यक्ति हुनुभयो हाम्रो यो क्षेत्रमा, प्रकाशमानले उठेनन्।
हजुर
अब राप्रपाबाट उही पहिला 124 भोटले हारे, अझ भने रविन्द्र मिश्र उठे।
हजुर।
रविन्द्र वीर हजुर।
अनि रासोपाबाट यो 1 नम्बरमा चाहिँ भने रन्जु दर्शना आइन्। 2 नम्बरमा एमालेबाट मणिराम फुयाल भइहाले।
अनि काङ्ग्रेसबाट चाहिँ को भयो नि सर? ए काङ्ग्रेसबाट मोहन रेग्मी, काङ्ग्रेसबाट चाहिँ को भयो नि
हजुर, कहाँ 2 नम्बरमा?
एक नम्बरमा काङ्ग्रेसको उम्मेदवार छैन होला सर।
एक नम्बरमा?
1 नम्बरमा काङ्ग्रेसबाट नयाँ व्यक्ति लिएर आएको थियो नि,
ए
एउटा थापा भन्ने, को थापा भन्ने आएको छ
ए
कहाँ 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 हेरौँ सर?
यो। हजुर,
कहाँ? काठमाडौँ 1?
काठमाडौँ एकमा।
एक काठमाडौँ एकै हो, प्रकाशमान सिंहलाई दिएन नि त, त्रिपुरेश्वर हाम्रो विश्वनिकेतन भयो एरिया।
ए
अब एमालेबाट 2मा चाहिँ अब मणिराम फुयाल भए, 3मा रामेश्वर फुयाल भए, 4मा राजन भट्टराई भए, 5मा ईश्वर पोखरेल भए, 6 नम्बरमा चाहिँ मन्त्री छोडेर आएको अमन मास्के भए, 7 नम्बरमा पनि मन्त्री छोडेर आएको प्रकाश श्रेष्ठ भयो। अहिले प्रदेशका दुई प्रदेशका अहिले विद्यमानै व्यक्तिहरूलाई छुटायो। अब 8 नम्बरमा राजेश शाक्य भयो, उनी पनि अब प्रदेशकै अहिलेको मान्य छोडेर हेर्नुहोस्। अब 9 नम्बरमा चाहिँ भनेदेखि अब त्यही भयो डाक्टर अजय क्रान्ति शाक्य भए। 10 नम्बरमा त हाम्रो लक्ष्मण दाईले अब सबै शिक्षकहरूसँग विभिन्न भनिरहनु भएको छ।
दसमा
अब उहाँहरू त अब जी फन्डकै अध्यक्ष भए,
जीफन्डका जीफन्डका अध्यक्षज्यू नै हुनुभएको छ।
10 नम्बरमा चाहिँ को नि?
विनोद श्रेष्ठ।
त्यही त भनेको नि, जी फन्डको अध्यक्ष भनेको त नि
विनोद श्रेष्ठ।
ए विनोद विनोद
विनोद श्रेष्ठ।
विनोद श्रेष्ठ क्या।
ए ल, अब अहिले चाहिँ ठिक छ।